नमस्कार, कक्षा 11 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू, आज हामी कक्षा 11 को सोशल स्टडी अर्थात् सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भन्ने जुन तपाईको चाहिँ अर्थात् सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भन्ने जुन विषय छ, जुन सब्जेक्ट छ, त्यो सब्जेक्टबाट 2083 सालमा हिसान बोर्ड एक्जामिनेसनले सोधेको सोशल स्टडीको क्वेसन पेपरको चाहिँ मोडल क्वेसन सोल्युसन लिएर आएको छु, जुन चाहिँ मैले आफैले बनाएको सेट हो। आज यो सेट तपाईलाई चाहिँ कस्तो खालको प्रश्न सोधिएको छ भनेर हामी चाहिँ अगाडि बढ्नेछौँ र कस्तो प्याटर्न आउँछ भनेर तपाईहरुले बुझ्ने। र आज मिति 2083 साल जेठ महिनाको आज तपाईको 11 गते हो। आज यो मितिका दिन म यो भिडियो बनाउन गइरहेको छु, तपाईहरुको लागि एकदमै हेल्पफुल हुनेछ। यो आगामी दिनका तपाईहरु चाहे 2084, 85, 86, 87, 88, 89, 90 सालसम्मका अथवा 100 तपाईको चाहिँ 3000 लाग्दासम्मका विद्यार्थीहरूलाई समेत काम लाग्न सक्छ। किन भन्दाखेरि क्वेसन प्याटर्नहरू बारम्बार रिपिट भइरहेको नै हुन्छ है त। सो आज हामी हेर्छौँ अब हिसान बोर्ड एक्जामिनेसनले क्लास 11 2083 साल अर्थात् 2026 मा सोधिएको क्वेसन। मेरो परिचय दिनुपर्दा म प्रतीक बहादुर कुँवर, तपाईँहरूलाई थाहा नै छ। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। पहिला हेरौँ यहाँनिर तपाईँहरूको चाहिँ के भनेको छ भन्दा विद्यार्थीहरूले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ। दायाँ किनारामा दिइएको अङ्कले पूर्णाङ्क जनाउँछ अथवा जनाउँदछ भनेर बुझ्ने। समय 3 घन्टाको हुन्छ तपाईँहरूलाई, पूर्णाङ्क 75 को हुन्छ, उत्तीर्ण मार्क्स 30 है त, पास मार्क्स 30 को दिएको हुन्छ तपाईँहरूलाई। सो अब हामी भिडियोतर्फ लागौँ है त। पहिलो छ सबै प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। समूह कमा तपाईँलाई चाहिँ समूह कमा चाहिँ संक्षिप्त उत्तरात्मक प्रश्नहरू 11वटा प्रश्न सोध्छ। ती 11वटा प्रश्नमध्ये तपाईँहरूले चाहिँ 1 मार्क्सको हुन्छ एउटा प्रश्न, पर प्रश्न है त, पर क्वेसन चाहिँ 1 मार्क्सको हुन्छ, एक क्वेसन 1 मार्क्सको हुन्छ। भनेपछि टोटल 11वटा क्वेसन चाहिँ 1 1 मार्क्सको गरेर 11 मार्क्सको हुन्छ भनेर बुझ्ने हामीले। अब हेरौँ यहाँनिर पहिलो प्रश्न के छ त। त्यसै गरी पहिलो प्रश्न नम्बर 1 मा छ सामाजिक अध्ययनको अर्थ लेख्नुहोस् भनेको छ। अर्थात् सामाजिक अध्ययन भनेको के हो भन्न खोजेको छ। अब यसको उत्तर भन्नुपर्दा मानव समाज, मानवीय सम्बन्ध र वातावरणसँगको अन्तर्क्रियाको अध्ययन गर्ने विषयलाई नै सामाजिक अध्ययन भनिन्छ भनेर हामीले बुझ्ने। अर्थात् के बुझ्ने भन्दाखेरि हामीहरू चाहिँ सामाजिक अध्ययन भनेको के हो? समाजसँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नु सामाजिक अध्ययन हो भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। के त? समाजसँग सम्बन्धित, अर्थात् सरल भाषामा भन्नुपर्दा सामाजिक अध्ययन भन्नाले समाजसँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नु, खोजी गर्नु, जानकारी राख्नु आदि कुराहरू के हो त सामाजिक अध्ययन हो भनेर तपाईँहरूले बुझ्न सकिन्छ है त। अर्थात् हामी यहाँनिर हेरौँ, मानव समाज, मानवीय सम्बन्ध र वातावरणसँगको अन्तर्क्रियाको अध्ययन गर्ने विषयलाई नै सामाजिक अध्ययन भनिन्छ भनेर भनिएको छ। यो एकदमै सहज छ। तपाईँले सामाजिक अध्ययन भनेको के बुझ्ने भन्दाखेरि चाहिँ मानव समाज, मानवीय सम्बन्ध र वातावरणसँगको अन्तर्क्रियाको अध्ययन गर्ने विषयलाई नै सामाजिक अध्ययन भनिन्छ भनेर बुझ्ने है त। सो त्यसै गरी अब हामी प्रश्न नम्बर 2 मा जाउँ। डिजिटल साक्षरता भनेको के हो? साक्षरता भनेको के हो भनेको छ। अब हेरौँ यसको उत्तर हामी चाहिँ डिजिटल उपकरणहरू जस्तै मोबाइल, कम्प्युटर र इन्टरनेटको प्रयोग गरी सूचना खोज्ने, मूल्याङ्कन गर्ने र सञ्चार गर्ने क्षमतालाई डिजिटल साक्षरता भनिन्छ भनेर बुझ्ने। अर्थात् हामीले यसलाई सरल भाषामा भन्नुपर्दा के बुझ्ने भन्दाखेरि डिजिटल साक्षरता भन्ने बित्तिकै प्रविधिसँग सम्बन्धित ज्ञान अनुभवलाई चाहिँ के भन्छ तपाईँको डिजिटल साक्षरता भनिन्छ भनेर बुझ्ने। अर्थात् के त उत्तर हेरौँ, डिजिटल उपकरणहरू जस्तै मोबाइल, कम्प्युटर र इन्टरनेटको प्रयोग गरी सूचना खोज्ने, मूल्याङ्कन गर्ने, सञ्चार गर्ने क्षमतालाई डिजिटल साक्षरता भनिन्छ। अर्थात् तपाईँले फेसबुक चलाउन जान्नु डिजिटल साक्षरता हो, तपाईँले चाहिँ मोबाइल चलाउन जान्नु डिजिटल साक्षरता हो, कुनै साथीलाई चाहिँ इमेल पठाउनु डिजिटल साक्षरता हो भनेर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। सो त्यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 3 मा नेपालको वर्तमान प्रधानमन्त्रीको नाम लेख्नुहोस् भनेर भनेको छ। अब तपाईँहरूलाई म एउटा कुरा भन्छु, आजभन्दा 5 वर्षपछि हेर्नुहुन्छ भने अब को प्रधानमन्त्री हो त्यो त्यतिखेरको करेन्ट सिचुएसनमा लेख्ने। किन भन्दाखेरि आजभन्दा 5 वर्षपछि अर्कै प्रधानमन्त्री हुनसक्छ। हरेक 5 वर्षको अन्तरालमा के त हरेक 5 वर्षको अन्तरालमा हाम्रो नेपालमा के छ त संविधान अनुसार सङ्घीय संसदमा के हुन्छ त तपाईँको चाहिँ नयाँ चुनाव गराइन्छ होइन, प्रतिनिधि सभाका सदस्यहरू नयाँ चयन गरिन्छ जसमा प्रधानमन्त्री चुनिन्छ होइन, संसदले हो चुन्ने प्रधानमन्त्री नेपालको संविधान अनुसार है त। सो त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ फेरि संविधान संशोधन गरेर डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको व्यवस्था गर्न सकिन्छ, गर्न पनि सक्छन् है त। अहिले 2083 सालको उसमा चाहिँ नयाँ युवा नेतृत्व आएको छ, जसमा उनीहरूले संविधान संशोधन गरेर डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर बनाउने भन्ने कुरा आएका छन्। माग हाम्रो जेनजीको माग पनि थियो यो। त्यसपछि डाइरेक्ट त्यस्तो पनि व्यवस्था हुनसक्छ, तर अहिले चाहिँ के छ त, संविधानमा चाहिँ उल्लेखित के छ त, संसदमा निहित छ, संसदले मात्र प्रधानमन्त्री नियुक्त गर्न पाउँछ भनेर उल्लेख गरिएको छ है त। संसदमा चाहिँ नियुक्त हुन्छ, संसदीय व्यवस्था छ। सो त्यसैले जसका लागि 2/3 बहुमत चाहिन्छ भनेर हामीलाई थाहा छ। अब नेपालको अहिलेको वर्तमान प्रधानमन्त्री भनेको बालेन हो है त, बालेन हो, बालेन सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भनेर बुझ्ने अहिले। तर अब आजभन्दा 5 वर्षपछि हेर्दै हुनुहुन्छ भने कोही अर्को हुनसक्छ, त्यो ठाउँमा म पनि हुन सक्छु अथवा कोही अरू पनि हुनसक्छ है। म पनि हुन सक्छु, किनभने भन्दा म राजनीतिमा जाने हो है, म राजनीतिप्रति एकदमै त्यो नभनौँ अहिले, छोडिदिउँ, त्यो कुरा नगरौँ है। सो ठिक छ, नेपालको वर्तमान प्रधानमन्त्रीको नाम हालका प्रधानमन्त्री बालेन शाह हुन् भनेर मैले अहिले भनेँ है त। अब यहाँनिर हेरौँ नोटको रूपमा मे 26 सम्मको राजनीतिक घटनाक्रम अनुसार नाम अपडेट गर्नुहोला अथवा गर्नुहोला भनेर मैले यहाँ दिएको छ। अहिले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह छ भनेर बुझेका छौँ हामीले। अब आगामी दिनमा को हुन्छ 5 वर्षपछि भने तपाईँले त्यसको लेख्ने, तर यो 5 वर्षसम्म चाहिँ बालेन नै हुने हो भन्ने बुझ्ने है त। सो त्यसै गरी प्रश्न नम्बर चौथो छ। प्रश्न नम्बर 4मा छ, नेपालको वर्तमान राष्ट्रपतिको नाम लेख्नुहोस् भनेको छ। त्यो पनि अब 2-3 वर्षपछि फेरि निर्वाचन हुन्छ राष्ट्रपतिको पनि होइन। अब यहाँपछि 2-3 वर्षपछि को हुने हो थाहा छैन। अब अहिले चाहिँ हाम्रो रामचन्द्र पौडेल हुन् होइन, अब 2-3 वर्ष मात्रै बाँकी होला उनको पनि होइन। सो त्यसपछि उनको पनि चेन्ज हुन्छ। अहिले चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल हुन् है त। सो ठिक छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 5मा जाउँ। नेपालको संविधानमा कति भाग र धारा छन् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ। नेपालको संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन् भनेर। के त नेपालको संविधानमा चाहिँ 35 भाग, कति? नेपालको संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका छन् भनेर भन्ने। त्यसै गरी अर्को हेरौँ प्रश्न नम्बर 6मा। त्यसै गरी प्रश्न नम्बर 6मा छ, लागु पदार्थको दुर्व्यसनबाट बस्ने कुनै एक उपाय बुझाउनुहोस् अथवा सुझाउनुहोस् भनेर भनेको छ। लागु पदार्थ दुर्व्यसन भन्ने बित्तिकै कुलतमा फँसेका व्यक्तिहरूबाट अथवा कुलतमा फस्न नदिन अथवा कुलतमा चाहिँ नफसोस् भनेर के सुझाव दिनुहुन्छ तपाईँहरू, एउटा उपाय के लगाउनुहुन्छ भनेर भनेको छ। यसको उत्तर हेरौँ हामी यहाँनिर। कुलतमा फँसेका साथीहरूलाई सङ्गतबाट टाढा रहने, के त कुलतमा फँसेका साथीहरूको सङ्गतबाट टाढा रहने र आफ्नो परिवारको खुला संवाद गर्ने। अर्थात् हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले थुप्रै कुराहरू लेख्न सक्नुहुन्छ। म चाहिँ कुलतमा फँसेका साथीहरूबाट बच्छु होइन, अथवा तपाईँ चाहिँ म चाहिँ के गर्दैन, धुम्रपान गर्नबाट स्वास्थ्यलाई हानि हुन्छ भन्ने जानकारी गराउँछु सबैलाई र आफू पनि सचेत रहन्छु। थुप्रै कुराहरू तपाईँहरूले आफूले लेख्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7मा छ, हेरोडोटसले लेखेको इतिहासको चर्चित पुस्तकको नाम लेख्नुहोस् भनेको छ। हेरोडोटस भनेको इतिहासका पिता भनेर हामीले चिन्न सक्छौँ जसलाई। उनले लेखेको बुकको नाम के हो भन्दाखेरि the Historia भनेर हो है त। The history अथवा the histories भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, हाम्रो इतिहासका पिता हुन् भनेर बुझ्ने है त। को त? हेरोडोटस। अब उत्तर हेरौँ। हेरोडोटसले लेखेको चर्चित पुस्तकको नाम the histories हो भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 8मा जाउँ। प्राणायाम गर्दा मानव स्वास्थ्यलाई हुने कुनै दुई लाभ उल्लेख गर्नुहोस् भनेर भनेको छ। लाभ भनेको फाइदा है त, फाइदाहरू के हुन् भन्न खोजेको, एडभान्टेजहरू होइन। अब उत्तर हेरौँ यसको हामी चाहिँ। तनाव कम गर्न र मानसिक शान्ति प्राप्त गर्न मद्दत गर्छ। त्यसै गरी दोस्रो छ, फोक्सोको कार्यक्षमता र श्वास प्रश्वास प्रणालीमा सुधार ल्याउँछ। अर्थात् तपाईँले धेरै कुराहरू लेख्न सक्नुहुन्छ। तनाव कम गराउँछ, मानसिक शान्ति प्राप्त हुन्छ भनेको छ, फोक्सोको कार्यक्षमता वृद्धि हुन्छ, श्वास प्रश्वास राम्रो हुन्छ होइन, निरोगी भइन्छ होइन, तपाईँको चाहिँ शरीर चाहिँ के हुन्छ त, तन्दुरुस्त हुन्छ होइन, शरीर चाहिँ चिल्लो हुन्छ। थुप्रै कुराहरू लेख्न सक्नुहुन्छ तपाईँहरूले होइन। हो, यस्ता कुराहरू तपाईँहरूले प्राणायाम गर्दा स्वास्थ्यलाई हुने कुनै दुई लाभहरू भनेको छ, यसै तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। सो त्यसै गरी प्रश्न नम्बर 9मा हेरौँ अब हामी चाहिँ, आहार र स्वास्थ्य जीवनशैली बिचको सम्बन्ध एक वाक्यमा प्रश्न पार्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ। सन्तुलित र पौष्टिक आहारले नै शरीरलाई रोगमुक्त राखी स्वस्थ र दीर्घायु बनाउन आधार तय गर्छ भनेर के त, सन्तुलित र पौष्टिक आहारले नै, सन्तुलित स्वस्थ खाना खानुभयो भने, बासी खाना खानु भएन भने तपाईँहरूले के हुन्छ त, शरीरलाई पौष्टिक आहार मिल्छ, जसले गर्दा रोगमुक्तको ठाउँमा तपाईँहरूले चाहिँ रिप्लेस गरेर अथवा त्यसको ठाउँमा चाहिँ के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि निरोगी राखी स्वस्थ र दीर्घायु बनाउन आधार तय गर्छ भनेर पनि लेख्न सक्नुहुन्छ। आहार भनेको खाना र स्वस्थ जीवन भनेको के हो भन्दाखेरि चाहिँ हेल्दी शरीर अथवा हेल्दी चाहिँ लाइफ बनाउनको लागि स्वस्थ जीवन भन्ने बित्तिकै निरोगी, रोगै लाग्न नदिने, तिनीहरूको सम्बन्ध के छ भन्न खोजेको छ। जस्तै तपाईँले धुम्रपान नै गर्नु भएन भने तपाईँलाई क्यान्सर हुँदैन होइन, विभिन्न खालका रोगहरू लाग्दैन भनेर त्यसरी बुझ्न सकिन्छ क्या। स्वस्थ खाना खानु नै के हो त? स्वस्थ जीवनशैली हुनु हो भनेर हामीले बुझ्ने। सो त्यसै गरी अब हामी प्रश्न नम्बर 10 मा हेरौँ। सहरी बस्तीका कुनै दुई विशेषताहरू लेख्नुहोस् भनेर भनेको छ। अब सहरी बस्ती भन्नाले के बुझिन्छ त? सहरी बस्ती भन्नाले के हो भन्दाखेरि जहाँ चाहिँ उच्च चाप छ, तपाईँहरूको चाहिँ चाप धेरै भएको, विकास भएको, डेभलप भएको ठाउँहरू है त, घना बस्ती भएको ठाउँ हो बस्ती सहर भनेको। त्यहाँ चाहिँ स्वास्थ्य विकासका पूर्वाधारहरू, स्वास्थ्य शिक्षा होइन, खानेपानी जति पनि कुराहरू छन् सबै कुराहरू के हुन्छ, डेभलप हुन्छ सहरतिर प्राय। अब जस्तै हेरौँ सहरी बस्तीका कुनै दुईवटा विशेषताहरू, जनघनत्व बढी हुन्छ, त्यही अघि भनिसकेँ मैले, चाप बढी हुन्छ होइन। गैर कृषि पेसा, अर्थात् गैर कृषि भन्ने बित्तिकै पेसामा निर्भर हुँदैनन् उनीहरू, पेसा गर्दैनन्, उनीहरूले उद्योग धन्दाहरू सञ्चालन गर्छन्। पेसा भनेको हाम्रो के हो? गाउँले बस्तीमा, गाउँ बस्तीका दुईवटा विशेषता भन्यो भने के लेख्ने? कृषिमा आधारित हुन्छ, जनघनत्व कम हुन्छ होइन, पारिवारिक सम्बन्ध बढी हुन्छ। तर सहरमा के हुन्छ त? गैर कृषि पेसा, व्यापार, उद्योग सेवाको प्रावधान प्रधानता हुन्छ भनेर बुझ्ने, बढी चाहिँ अत्याधिक हुन्छ भनेर बुझ्ने होइन। यसरी चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ? तर पारिवारिक सम्बन्धहरू होइन, अनि तपाईँहरूको चाहिँ सामाजिक सम्बन्धहरू कम हुन्छ सहरतर्फ भनेर बुझ्ने। त्यसै गरी प्रश्न नम्बर 11 मा छ। प्रश्न नम्बर 11 मा के भनेको छ? त्यसै गरी प्रश्न नम्बर 11 मा हेरौँ, सार्वजनिक क्षेत्र भन्नाले के बुझिन्छ भनेर भनेको छ। सार्वजनिक क्षेत्र भनेको के हो भन्दाखेरि चाहिँ पब्लिक प्लेस है त, पब्लिक प्लेस, सार्वजनिक क्षेत्र, पब्लिक प्लेस भन्नाले के बुझिन्छ भनेको छ। जस्तै हेरौँ, सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका र आम जनतालाई सेवा सुविधा प्रदान गर्ने उद्देश्यले सञ्चालित निकाय वा क्षेत्रलाई सार्वजनिक क्षेत्र भनिन्छ। जस्तै तपाईँ काठमाडौँमा हेर्नुहुन्छ भने विभिन्न पार्कहरू छन् होइन, तपाईँको चाहिँ हाम्रो पशुपति क्षेत्र, तपाईँको चाहिँ बसन्तपुर होइन, थुप्रै धेरै क्षेत्रहरू पुरै के भन्दा सार्वजनिक क्षेत्र हुन्। सार्वजनिक क्षेत्र भन्ने बित्तिकै के बुझ्ने? सरकारको स्वामित्वमा रहेका, सरकारको स्वामित्व भनेको सरकारको कन्ट्रोलमा, नियन्त्रणमा रहेका। जस्तै उत्तर हेरौँ यहाँनिर, सरकारको पूर्ण वा आंशिक स्वामित्वमा, पूर्ण भनेको पुरै पनि हुनसक्छ, आंशिक भनेको आधा पनि हुनसक्छ। स्वामित्वमा भनेको उसको कन्ट्रोलमा, नियन्त्रणमा रहेको र आम जनतालाई सेवा सुविधा प्रदान गर्ने उद्देश्यले सञ्चालित निकाय, तपाईँको चाहिँ निकायको रूपमा सार्वजनिक क्षेत्र भनेको छ। हाम्रो विभिन्न क्षेत्रहरू होइन, जस्तै तपाईँको नेपाल राष्ट्र ब्याङ्क, विभिन्न ब्याङ्कहरू, सरकारी ब्याङ्कहरू होइन, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कहरू होइन, तपाईँको चाहिँ मालपोत कार्यालयहरू, जति पनि यी सेवा सुविधा सर्भिस प्रोभाइड गरिरहेका जति पनि क्षेत्रहरू छन् नि, चाहे त्यो शिक्षाको क्षेत्र होला, सार्वजनिक विद्यालयहरू पनि के हुन्छ तपाईँको चाहिँ सार्वजनिक क्षेत्र नै हो। सञ्चालित निकाय वा क्षेत्रलाई सार्वजनिक क्षेत्र भनिन्छ भनेर लेख्न सकिन्छ है त तपाईँहरूले। अब यसै गरी हामी प्रश्न नम्बर 11 सम्म हामीले सक्यौँ, 1 देखि 11 सम्म सक्यौँ। अब हामी समूह खमा जाउँ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर भनेको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो? अब हामी समूह खमा हेरौँ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ, जसमा तपाईँलाई चाहिँ 8वटा प्रश्न सोध्छ, जसमा 1 क्वेसन, एउटा प्रश्न 5 मार्क्सको, 8 पञ्चे 40, तपाईँले चाहिँ कति त टोटल 40 मार्क्सको क्वेसन आउँछ तपाईँलाई चाहिँ। यसमा चाहिँ 8वटा क्वेसन सोध्छ। अब ती क्वेसनहरू एकदमै सजिलो छन्, क्वेसन बुझ्ने हो, मौखिक तरिकाले लेख्न पनि मजाले पाइयो है त। तर सबै सबैमा होइन, फेरि केही केही कुराहरू चाहिँ फ्याक्टमै लेख्नुपर्ने हुन्छ है त। ल अब पहिलो प्रश्न हेरौँ हामी चाहिँ। सो अब हामी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 12 मा हेरौँ, कम्प्युटर तथा अन्य डिजिटल डिभाइसको प्रयोगले तपाईँको जीवनमा पारेको सकारात्मक प्रभावहरू लेख्नुहोस् भनेर भनेको छ। अर्थात् कम्प्युटर तथा अन्य डिजिटल डिभाइसहरू, डिजिटल भन्ने बित्तिकै तपाईँको चाहिँ मोबाइल होला, तपाईँको चाहिँ ट्याब्लेट होला होइन, जति पनि कुराहरू छन् डिजिटल भन्ने बित्तिकै जति पनि डिभाइसहरू, कम्प्युटर मात्र नभएर मोबाइल, तपाईँको चाहिँ ल्यापटप होइन, तपाईँको चाहिँ अहिले भिआर मोडहरू आएका छन्, थुप्रै जति पनि टेक्नोलोजिकल रिलेटेड छन् हो, ती कुराहरूले चाहिँ के भनेको छ भन्दा कम्प्युटर तथा अन्य डिजिटल डिभाइसको प्रयोगले तपाईँको जीवनमा पारेको सकारात्मक प्रभाव, सकारात्मक पोजिटिभ इफेक्टहरू के के पारेको छ त, तीहरू हेरौँ है त। अब हामी उत्तरतर्फ लागौँ। वर्तमान समयमा कम्प्युटर र अन्य डिजिटल डिभाइसहरू जस्तै स्मार्टफोन, ट्याब्लेट हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेका छन्। मैले अहिले पनि भर्खरै भने तपाईँहरूलाई चाहिँ के त, वर्तमान समयमा कम्प्युटर र अन्य डिजिटल डिभाइसहरू जस्तै त्यसमा स्मार्टफोन होला, ट्याब्लेट होला, ती के हो त हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेका छन्। अभिन्न भनेको एउटा महत्त्वपूर्ण अङ्ग, एउटा नभई नहुने अङ्ग बनिसकेका छन् भनेर बुझ्ने। अब हेरौँ यसले मेरो जीवनमा पारेका केही प्रमुख सकारात्मक प्रभावहरू निम्न छन् भन्ने है त, निम्ति छन् भनेर भएको छ, निम्न छन् भनेर भन्ने त्यो तलै हटाइदिने है त, निम्न छन् भनेर भन्ने। पहिलो छ सूचना र ज्ञानमा सहजता पहुँच। के त? पहिलो छ सूचना र ज्ञानमा सहज पहुँच। अर्थात् सूचना तथा ज्ञानमा सहज पहुँच भन्नाले के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जति पनि इन्फर्मेसनहरू अहिले वर्ल्ड वारहरू भइरहेका छन् होइन, अहिले तपाईँको चाहिँ युक्रेन र तपाईँको रसियाको वारहरूको बारेमा अपडेट पाइराख्नु भएको छ तपाईँहरूले होइन। अनि तपाईँले चाहिँ अमेरिका र इरान बिचको युद्धको तपाईँले के पाइराख्नु भएको छ, इन्फर्मेसन पाइराख्नु भएको छ थुप्रै। त्यति मात्र नभई विश्वमा घटेका जति पनि घटनाहरू छन्, कहाँ के भयो हो ती सूचनाहरू के गर्न पाउनु त सहज पहुँच भएको छ र ज्ञानमा सहज पहुँच, सूचना र ज्ञानमा सहज पहुँच भन्ने बित्तिकै सूचना पाउने र त्यसको ज्ञान लिने कुराहरूले के भएको छ त सहज भएको छ, घरमै बसेर पाउनु भएको छ भनेर बुझ्ने। अर्थात् इन्टरनेटको माध्यमबाट विश्वभरका सूचना र शैक्षिक सामग्रीहरू क्षणभरमै प्राप्त गर्न सकिन्छ। यसले मेरो अध्ययन के त यसले मेरो अध्ययन र अनुसन्धानमा ठुलो सहयोग पुगेको छ भनेर बुझ्ने। अर्थात् मैले अघि पनि तपाईँहरूलाई चाहिँ मैले पढाएका भिडियोहरू तपाईँ नेपालका विभिन्न ठाउँहरूबाट जुम्ला, हुम्ला, अछाम, बाजुरा, बझाङ, डोल्पा, कर्णाली होइन, यी विकट ठाउँहरूमा पनि हेरिराख्नु भएको छ। अनि तपाईँको चाहिँ काठमाडौँ, पोखरा, ललितपुर, भक्तपुर, तपाईँको चाहिँ चितवन होइन, सुर्खेत, बुटवल, अनि तपाईँको झापा, यस्ता डेभलपिङ जति पनि डिस्ट्रिक्टहरू जिल्लाहरू छन् त्यहाँबाट पनि हेरिराख्नु भएको छ। यो कुरा नै सूचना र ज्ञानमा सहज पहुँच भनेको यो नै हो भनेर बुझ्ने। मैले पढाएका भिडियोहरू हेरिराख्न पाउनु भइरहेको छ। यो नै के हो त तपाईँहरूको चाहिँ के हो त सूचना र ज्ञानमा सहज पहुँच हो भनेर बुझ्ने। त्यसै गरी दोस्रो छ सञ्चारमा सरलता। अर्थात् डिजिटल डिभाइसको प्रयोगले टाढा रहेका आफन्त र साथीभाइसँग भिडियो कल वा मेसेज मार्फत कम खर्चमा र तुरुन्त कुराकानी गर्न सम्भव भएको छ। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि सञ्चारमा सरलता, अर्थात् सञ्चार भन्ने बित्तिकै कम्युनिकेसनमा के हो त तपाईँको चाहिँ इजी भएको छ, इजी कम्युनिकेसन। अर्थात् सञ्चारमा सरलता भनेको के हो भन्दाखेरि तपाईँले कुरा गर्दाखेरि, कन्भर्सेसन गर्दाखेरि भिडियो कल, अडियो कल गर्नुहुन्छ आफ्नो साथीभाइहरू अथवा कुनै पनि व्यक्तिसँग, त्यो चाहिँ के भएको छ, सजिलो भएको छ। विश्वको जुनसुकै ठाउँबाट अमेरिका, अस्ट्रेलिया, भारत, स्विजरल्यान्ड होइन, चिन, रसिया, युक्रेन, जुनसुकै देशमा, इजरायल जहाँ पनि बसेको होस् होइन, कुवेत, साउदी अरेबिया जहाँ पनि होस्, सजिलै नेपालमै बसेर कुरा गर्न पाइराख्नु भएको छ। चाहे त्यो आफन्त होस्, साथीभाइ होस्, जोसुकै होस्, चाहे नेपालको एक जिल्लाबाट अर्को जिल्लामा होस्, जुनसुकै ठाउँमा पनि के गर्नु हुन्छ, सरल तरिकाले भिडियो कल गर्न सहज भएको छ भनेर बुझ्ने। त्यसै गरी तेस्रो छ दक्षता र समयको बचत। अर्थात् बैङ्किङ काम, के त बैङ्कको काम, बिजुलीको बिल तिर्ने र अनलाइन सपिङ जस्ता कार्यहरू घरैबाट गर्न सकिने हुँदा समय र श्रमको बचत भएको छ। अर्थात् तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँ घरमै बसेर दक्षता र समयको बचत, बैङ्कको काम घरै बसेर तपाईँले चाहिँ अहिले लाइन लाग्नु पर्दैन होइन, बैङ्कमा गएर के गर्नु पर्दैन, लाइन लाग्नु पर्दैन पैसा निकाल्नको लागि, ब्याङ्क खाता खोल्नको लागि ब्याङ्कमै जानु पर्दैन। तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्सहरू नेपाल सरकारले अहिले हाम्रो युवा सरकार आइसकेपछि घरमै प्रोभाइड गरिरहेको छ। तपाईँको चाहिँ राहदानी घरमै प्रोभाइड गरिरहेको छ बनाइदिएर होइन, अनलाइनबाटै सबै चिजहरू के भइरहेको छ अहिले डिजिटलाइजेसन भइसकेको छ, जसको कारणले तपाईँको दक्षता र समयको बचत हुन्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अर्थात् बैङ्कको काम, बिजुलीको बिल तिर्ने र अनलाइन सपिङ जस्ता कार्यहरू घरैबाट गर्न सकिने हुँदा समय र श्रमको बचत भएको छ भनेर हामीले बुझ्न सकिन्छ। त्यसै गरी तपाईँहरूको चाहिँ चौथो छ सृजनात्मकता र मनोरञ्जन। सृजनात्मकता भनेको तपाईँको चाहिँ सिर्जना गर्नु, क्रिएट गर्नु। तपाईँहरू चाहिँ क्लास 12मा पनि पढ्नुहुनेछ, तपाईँले क्लास 12मा पनि पढ्नुहुनेछ सृजनात्मक चिन्तन भनेर। त्यो भनेको के हो भन्दाखेरि क्रिएटिभ थिङ्किङ। क्रिएट गर्नु भनेको बनाउनु, कुनै पनि समस्यालाई नयाँ तरिकाले समाधान गर्नु, कुनै पनि प्रोडक्टलाई नयाँ तरिकाले बेच्नु, कुनै पनि प्रोडक्टलाई डिफ्रेन्ट नयाँ तरिकाले बनाउनु आदि कुराहरू यसभित्र पर्छन् भनेर हामी बुझ्न सक्छौँ। अर्थात् सृजनात्मकता र मनोरञ्जन। तपाईँले चाहिँ अहिले जति पनि टिकटक भिडियोहरू, युट्युब भिडियोहरू, तपाईँले चाहिँ मनोरञ्जनका भिडियोहरू, कमेडी भिडियोहरू जे जे पनि बनाउनुहुन्छ नि, त्यो भनेको तपाईँहरूको के हो त सृजनात्मकता। डिजिटलाइजेसनको प्रयोग गरेर चाहिँ के हो त्यो सृजनात्मकता भनेको त्यो हो। र मनोरञ्जन भनेको रमाइलो गरिराख्नु भयो, आफूलाई रमाइलो भइरहेको छ नि त तपाईँहरूलाई होइन, त्यो कुराहरू बुझ्नु। जस्तै हेरौँ हामी यहाँनिर अहिले सृजनात्मकता र मनोरञ्जन अर्थात् विभिन्न सफ्टवेयरहरू प्रयोग गरी नयाँ कुराहरू सिक्न, भिडियो सम्पादन गर्न, सम्पादन भनेको बनाउनु है त, भिडियो बनाउन, के त भिडियो सम्पादन गर्न र आफ्ना प्रतिभालाई सामाजिक सञ्जाल मार्फत विश्व सामु पुर्याउन सहज भएको छ। मैले अघि पनि भने तपाईँहरूलाई चाहिँ तपाईँहरूले बनाएका, क्रिएट गरेका डान्सका भिडियो, कमेडीका भिडियो, शैक्षिक भिडियोहरू, तपाईँको चाहिँ अनुसन्धानका भिडियोहरू, जस्तो सुकै सामग्रीका भिडियोहरू हो, विश्व सामु तपाईँलाई चाहिँ सहज तरिकाले अपलोड गरेर तपाईँहरूले चाहिँ होइन बनाएर, सम्पादन गरेर, क्रिएट गरेर चाहिँ के गर्न सक्नुहुन्छ, अपलोड गरेर विश्वभर त्यसको पहुँच पुर्याउन सक्नुहुन्छ, त्यसको पहुँच गराउन सक्नुहुन्छ भनेर बुझ्नु। त्यसै गरी पाँचौँ छ अनलाइन शिक्षा र सिप विकास। अर्थात् के त तपाईँको चाहिँ अनलाइन शिक्षा र सिप विकास भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ अनलाइनबाट, जुमबाट, युट्युब लाइभबाट, थुप्रै प्लेटफर्महरूबाट लाइभ गरेर के गर्नुभएको छ, सिकाउन सक्छु मैले तपाईँहरूलाई, अथवा तपाईँले चाहिँ त्यसको ज्ञान लिन सक्नुहुन्छ, तपाईँहरूले चाहिँ जोइन गरेर पढ्न सक्नुहुन्छ र सिप विकास हुन्छ भनेर हामीले बुझ्ने। भौतिक रूपमा उपस्थित हुन नसक्दा पनि अनलाइन कक्षाहरू जुम, गुगल मुट, के त जुम, गुगल मिट मार्फत आफ्नो पढाइ निरन्तरता दिन र विभिन्न नयाँ सिपहरू सिक्न सम्भव भएको छ। के त अनलाइन शिक्षा र सिप विकासमा कस्तो हो भन्दाखेरि तपाईँहरूले चाहिँ भौतिक रूपमा उपस्थित हुन नसक्दा, भौतिक रूपमा उपस्थित भनेको के हो भन्दाखेरि तपाईँहरूले प्रत्यक्ष रूपमा क्लासमै जानुपर्ने बाध्यता हुँदैन यसमा। अर्थात् कुनै दिन बाढी आयो, कुनै दिन चाहिँ तपाईँहरूको पहिरो आयो होइन, कुनै कारणले तपाईँको चाहिँ भूकम्प आयो, प्राकृतिक विपदहरू आउन सक्छ, जसको कारणले तपाईँको के हुन सक्छ त पढाइमा, शिक्षामा, विद्यालयहरूमा बाधा आउन सक्छ, कलेजहरूमा बाधा आउन सक्छ, जसका कारणले घरैबाट अनलाइन कोर्सहरू, अनलाइन क्लासेसहरू लगेर चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। चाहे तपाईँ कामको व्यस्तताले होला, जुनसुकै कारणले पनि तपाईँले चाहिँ प्रत्यक्ष रूपमा भौतिक रूपमा उपस्थित हुन नसके पनि फिजिकल्ली तपाईँले चाहिँ घरमै बसेर जुम, गुगल मिट मार्फत आफ्ना पढाइलाई निरन्तरता दिन र विभिन्न नयाँ सिपहरू सिक्न सम्भव भएको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 मा छ पशुपालन युगको जीवन पद्धतिको विशेषतालाई 5वटा बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। के त प्रश्न नम्बर 13 मा के छ भन्दा पशुपालन युगको जीवन पद्धतिको विशेषतालाई 5वटा बुँदामा उल्लेख गर्नुहोस्। अर्थात् तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पशुपालन युग भनेको जतिखेर चाहिँ नेपालमा चाहिँ के त, अर्थात् तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ विश्वमा जब चाहिँ मानवको सुरुवात भयो, विश्वमा चाहिँ मानवको उद्विकास भयो, मानवको विकास भयो होइन, त्यतिखेर विभिन्न कालखण्डहरू भयो, तपाईँको चाहिँ विभिन्न युगहरू आयो। पशुपालन युगको जीवन पद्धतिको विशेषतालाई 5वटा बुँदामा उल्लेख गर्नुहोस्, फिचर्सहरू लेख्नुहोस् भन्न खोजेको छ। पशुपालन युग तपाईँको चाहिँ पशुपालन भन्ने बित्तिकै त्यतिखेर चाहिँ होइन जङ्गली जनावरहरूलाई छोपेर ल्याएर मानिसहरूले के गर्थे त आफ्नो आहारको रूपमा प्रयोग गर्नको लागि अथवा दैनिक रूपमा तपाईँको चाहिँ दुधको लागि, मासुको लागि होइन, विभिन्न तपाईँ चाहिँ खेती गर्नका लागि, जस्तै हामीहरू अहिले तपाईँको चाहिँ बल्ल जनावरहरूलाई होइन जोत्छौँ नि खेतमा होइन, हो विभिन्न कामको लागि चाहिँ के गरेको थियो त त्यतिखेर जङ्गली जनावरहरूलाई छोपेर ल्याएर घरपालुवा जनावरहरू बनाइएको थियो, पशुपालन गरेको थियो। त्यो पशुपालनभित्र माछा पालन पनि थियो होला होइन, पानीको माछा ल्याएर मासुको लागि होइन तपाईँको चाहिँ माछा पनि ल्यायो, त्यसपछि माछा पनि पाल्न थालियो, जङ्गली बुङ्गुरहरू ल्याएर, जङ्गली सुँगुरहरू ल्याएर घरमा चाहिँ जङ्गली बुङ्गुरको रूपमा पाल्न थालियो होइन। सो त्यसरी जङ्गली जनावरहरूलाई ल्याएर घरमा पाल्न थालियो। हो यी कुराहरूलाई चाहिँ हामीले तल लेख्ने हो कि। अब यसको उत्तर हेरौँ हामी तपाईँहरू चाहिँ मानव सभ्यताको विकासका क्रममा के त मानव सभ्यताको विकास क्रममा शिकार युगपछि पशुपालन युगको सुरुवात भएको थियो। यस युगको जीवन पद्धतिका मुख्य 5 विशेषताहरू यस प्रकार छन् भनेर भन्ने। अर्थात् के त मानव सभ्यताको विकास क्रममा शिकार युगपछि तपाईँको चाहिँ शिकारी युगपछि पशुपालन युग गर्न थाल्यो। अर्थात् पहिले चाहिँ जनावरलाई शिकार गरेर मार्ने, खाने अनि त्यस्तै बस्ने, त्यस्तै जीवन निर्वाह गर्ने गर्थे उनीहरूले। त्यसपछि के भयो त यसरी चाहिँ हुँदैन, अब हामीहरूले घरमा ल्याउने, पाल्ने, त्यसलाई दुधको रूपमा पनि प्रयोग गर्ने, त्यसलाई आफ्नो कामको लागि पनि प्रयोग गर्ने होइन, गधाहरूलाई सामान बोक्न, तपाईँको चाहिँ हाम्रो जनावरहरूलाई जोत्न, खेत जोत्नको लागि होइन, अनि तपाईँहरूलाई चाहिँ तपाईँको बाख्राहरू होइन, खसीहरूलाई चाहिँ जङ्गली जनावरहरूलाई ल्याएर के को रूपमा प्रयोग गर्ने, मासुको रूपमा माछाहरूलाई, वन कुखुराहरूलाई ल्याएर मासुको रूपमा खानको लागि प्रयोग गर्नको लागि पाल्न थालियो। यसरी चाहिँ के भएको थियो शिकार युगबाट अब यसरी हुँदैन, हामीले चाहिँ घरमै पालेर आवश्यकता अनुसार हामीलाई चाहिँ मन लागेको अनुसार आफ्नो चाहना अनुसार खाने, पाल्नुपर्छ भनेर चाहिँ उनीहरूले सोच बनाए, जसका कारणले के भयो त पशुपालन युगको सुरुवात भएको थियो भनेर पनि लेख्न सक्नुहुन्छ। अब हामी तल हेरौँ, अब के छन् त यसका विशेषताहरू। अब यसका विशेषताहरू हेरौँ हामी। यस युगको जीवन पद्धतिका मुख्य 5 विशेषताहरू यस प्रकार छन् भनेर भन्ने। जस्तै पहिलो छ पशुहरूलाई घरपालुवा बनाउनु। अर्थात् यस युगमा मानिसहरूले जङ्गली जनावरहरूलाई मारेर खानुको सट्टा गाई, बाख्रा, भेडा र घोडा जस्ता जनावरहरूलाई पाल्न र उनीहरूबाट दुध, मासु र ऊन प्राप्त गर्न थाले। मैले अहिले भर्खरै पनि भने तपाईँहरूलाई चाहिँ के त जङ्गली जनावरलाई शिकार गरेर मात्र खाएर अब नहुने रहेछ, पाल्नु पनि पर्यो, त्यसबाट अन्य फाइदाहरू पनि लिनुपर्छ भनेर मानिसहरूले के गर्न थाले त त्यसलाई चाहिँ घरपालुवाको रूपमा पाल्न थाले, जसमा तपाईँहरूलाई चाहिँ दुध, मासु र ऊन प्राप्त गर्न थाले। जनावरहरूलाई जोत्नको लागि, खेत जोत्न, थुप्रै कुराहरूको लागि प्रयोग गर्न थाले। गधाहरूलाई सामान बोकाउनको लागि होइन, घोडाहरूलाई चाहिँ चढ्नको लागि होइन, यस्ता कुराहरूमा चाहिँ मानिसले के गर्न थाले, विकास गर्न थाले भनेर बुझ्ने। त्यसै गरी दोस्रो छ घुमन्ते जीवनको निरन्तरता। अर्थात् घुमन्ते जीवन भनेको के हो भन्दाखेरि घुमिरहने, घुमन्ते भन्ने बित्तिकै घुमिरहने, हिँडिरहने, हिँडेको हिँडे, हिँडेको हिँडे, जता पाए त्यतै शिकार गर्दै खाने गर्थे पहिला। तर पछि के गर्न थाले, अब घुमन्ते जीवनको निरन्तरतामा सुरुवात गर्न थाले। पहिले पनि घुमन्ते जीवन सुरुवातदेखि नै हो, घुमेका घुमै, हिँडेका हिँडे, जनावर खोजेका खोजे, मार्दै खाँदै गर्थे नि त पहिले पनि होइन। अब यसलाई हेरौँ हामी, पशुहरूका लागि घाँस र पानीको खोजीमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा समूहमा हिँड्ने गर्थे। के त पशुहरूको लागि घाँस र पानीको खोजीका के त पशुहरूका लागि घाँस र पानीको खोजीमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा समूहमा हिँड्ने। के त पशुहरूका लागि घाँस र पानीको खोजीमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा समूहमा हिँड्ने गर्थे। त्यसैले यस युगमा पनि मानिसहरूको जीवन पूर्ण रूपमा स्थायी भइसकेको थिएन। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि पशुपालन युगमा घुमन्ते जीवनको के थियो त निरन्तरता थियो। निरन्तरता भनेको चलिरहने, कन्टिन्यू थियो के, चलिरहेको। अर्थात् पशुहरूका लागि घाँस र पानीको खोजीमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा समूहमा हिँड्ने गर्थे। के त तपाईँहरूको चाहिँ जनावरलाई घाँस चाहियो, पानी चाहियो, तपाईँहरूको चाहिँ कुनै ठाउँमा धेरै गर्मी हुने होइन, उनीहरू धेरै गर्मी भयो भने लेकतिर जाने होइन, जब चिसो बढ्छ तपाईँको चाहिँ औलोतिर आउने, हो यस्तो क्रम चलिरहन्थ्यो कि त्यतिखेर। त्यसैले यस युगमा मानिस के त त्यसैले यस युगमा पनि मानिसहरूको जीवन पूर्ण रूपमा स्थायी भइसकेको थिएन। पूर्ण रूपमा स्थायी भनेको एकै ठाउँमा कन्सटेन्ट न्युट्रल भएर बस्न सकेका थिएनन् उनीहरू, एउटै ठाउँमा स्थिर रूपमा भएर चाहिँ बस्न सकेका थिएनन्। उनीहरूले हिँडिरहनु पर्थ्यो जनावरलाई पानीको लागि, घाँसको लागि होइन, एक ठाउँबाट तपाईँको चाहिँ वातावरणको लागि चिसो मौसम अनुसार परिवर्तन भइरहन्थे ठाउँहरू भनेर बुझ्ने, जुन चाहिँ एकै ठाउँमा बस्न सकेनन् उनीहरूले। त्यतिसम्म पनि के भएको थिएन, एकै ठाउँमा बस्ने क्रम मानवको बस्ने स्थायी बसोबास चाहिँ विकास भइसकेको थिएन भन्न खोजिएको छ। त्यसै गरी तेस्रो छ निजी सम्पत्तिको अवधारणाको सुरुवात। अर्थात् अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ निजी सम्पत्तिको अवधारणाको सुरुवात भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ आफ्नै सम्पत्ति, व्यक्तिगत सम्पत्ति बनाउन थाले। अब समूहमा बाँड्ने होइन, हामीले आफ्नै सम्पत्ति आफआफ्नो बनाउने भन्ने सुरुवात भयो। शिकार युगमा सबै चिज साझा हुन्थ्यो, तर पशुपालन युगमा जसले धेरै पशु पाल्न सक्थ्यो ऊ धनी मानिने चलन थियो। के त शिकार युगमा सबै चिज साझा हुन्थ्यो। शिकार युग भनेको योभन्दा अघिल्लो युग, शिकार युगपछि पशुपालन युगको सुरुवात भएको है त। शिकार युगमा जनावरलाई मार्ने, खाने, मिलेर खाने, एकै ठाउँमा बस्ने, सबैको एउटै हो, हामी सबैकै हो भन्ने धारणा थियो। तर पछि के भयो, शिकार युगमा सबै चिज साझा हुन्थ्यो, तर पशुपालन युगमा उसले धेरै पशु पाल्न सक्थ्यो। के त जसले धेरै पशु पाल्न सक्थ्यो ऊ धनी। के त जसले धेरै पशुपालन के त जसले धेरै पशु पाल्न सक्थ्यो ऊ धनी मानिने चलन चल्थ्यो। जो चाहिँ धेरै जनावरहरू पाल्न सक्थ्यो होइन, उसलाई चाहिँ के मानिन्थ्यो भन्दाखेरि त्यतिखेर धनी मानिन्थ्यो, जोसँग बढी चाहिँ जनावरहरू हुन्थे। यसले समाजमा मेरो र तिम्रो भन्ने निजी सम्पत्तिको भावनाको विकास गर्यो। के त अब यसले गर्दा के हुन थाल्यो भन्दाखेरि समाजमा चाहिँ तेरो मेरो, त्यो तेरो यो मेरो भनेर चाहिँ के हुन थाल्यो त त्यहाँनिर के हुन थाल्यो, डेभलप हुन थाल्यो, भावनाहरू विकास हुन थाल्यो। भावना विकास भनेको अब त्यो सोच नै परिवर्तन हुन थाल्यो, तेरो र मेरो भन्ने। पहिले चाहिँ हाम्रै हो, हाम्रै हो भन्थे होइन, हो यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसै गरी चौथो छ श्रम विभाजनको सुरुवात। अर्थात् जनावर चराउन जाने, दुध दुहुने र घरको रेखदेख गर्ने जस्ता कामहरूको बाँडफाँड हुन थाल्यो। के त अब के हुन थाल्यो भन्दाखेरि तपाईँहरू चाहिँ जनावरहरू चराउन जाने, दुध दुहुने र घरको रेखदेख गर्ने जस्ता कामहरूको बाँडफाँड हुन थाल्यो। खास गरी उमेर र लिङ्गको आधारमा कार्य विभाजन गर्न जग यसै युगमा बस्यो। अब तपाईँहरूलाई चाहिँ इक्जाममा कस्तो एकदम भेरी सर्टमा क्वेसन आउन सक्छ, श्रम विभाजन अथवा उमेर र लिङ्गका आधारमा कार्य विभाजन अथवा श्रम विभाजन कुन युगबाट सुरुवात भएको भनेर प्रश्न आयो भने तपाईँले के लेख्नु होला भन्दाखेरि चाहिँ कृषि युग अथवा पशुपालन युगदेखि। अब तपाईँहरूलाई भेरी सर्टमा एउटा महत्त्वपूर्ण प्रश्न पनि सोध्न सक्छ, जसमा कुन युगमा उमेर र लिङ्गका आधारमा श्रम विभाजन गरिएको थियो अथवा काम विभाजन गरिएको थियो भनेर सोध्न सक्छ। त्यो यदि त्यस्तो प्रश्न आयो भने तपाईँले के लेख्नु होला भन्दाखेरि चाहिँ त्यो केबाट त पशुपालन युगबाट सुरुवात भएको हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। के त पशुपालन युगबाट सुरुवात भएको। अथवा हामीले के बुझ्नु पर्यो, उमेर र लिङ्गका आधारमा कार्य विभाजनको जग यसै युगमा बसेको थियो, पशुपालन युगमा। तपाईँहरूको शिकार युगमा के हुन्थ्यो भन्दाखेरि महिलाहरूले कन्दमूल सङ्कलन गर्ने र पुरुषहरूले शिकार गर्ने काम विभाजन थोरै मात्रामा भएको थियो। तर पूर्ण रूपमा चाहिँ लिङ्ग र उमेरका आधारमा कार्य विभाजन, कामको विभाजन चाहिँ पशुपालन युगदेखि सुरुवात भएको हो। पशुपालन युगदेखि कसरी सुरुवात भयो भन्दा महिलाहरूले कृषि गर्ने, घरको काम गर्ने र पुरुषहरूले खेत जोत्ने, बाहिरका कामहरू गर्ने भन्ने कुराहरू यसमा के भयो, विभाजन भएको थियो भनेर हामीले लेख्न सकिन्छ। त्यसै गरी पाँचौँ छ खाद्य सुरक्षामा सुधार। खाद्य सुरक्षामा भनेको के भन्दाखेरि खाद्यान्नहरू, खेतीबाली जति पनि छन् होइन, शिकारहरू, ती कुराहरू बुझ्ने। जस्तै शिकार सधैँ पाइन्छ भन्ने निश्चित हुँदैन थियो, तर पशुपालनले गर्दा मानिसहरूसँग भोजनको विकल्प दुध र दुग्धजन्य पदार्थ सधैँ उपलब्ध हुन थाले। के त सधैँ उपलब्ध हुन थाल्यो, जसले जीवनलाई अलि बढी सुरक्षित बनायो। अब हामीले यहाँनिर के बुझ्न सकिन्छ भन्दाखेरि तपाईँहरू चाहिँ खाद्य सुरक्षामा सुधार भनेको के हो भन्दाखेरि सधैँ शिकार पाइँदैन थियो, सधैँ जनावरहरूलाई मारेर खान पाइँदैन थियो होइन, जनावरहरू भेटिँदैन पनि थियो। त्यतिखेर के हुन्थ्यो भन्दाखेरि आफूले पालेका उनीहरूले जुन जनावरहरू पाल्ने गरेका थिए ती जनावरहरूको दुध खाने, दुग्धजन्य पदार्थहरू त्योबाट बनेका तपाईँको चाहिँ थुप्रै कुराहरू बनाउँथे उनीहरूले, दही होइन, मही, जे जे पनि बनाउँथे। ती कुराहरू खान उनीहरूलाई के हुन्थ्यो, सहज हुन्थ्यो। अथवा कतिखेर त उनीहरूलाई आफूलाई आवश्यकता अनुसार, आफ्नो इच्छा अनुसार होइन, जनावरहरूलाई चाहिँ खान्थे है त, उनीहरूको मासु पनि खान्थे उनीहरूले भनेर हामीले बुझ्ने, मारेर है त, अब त्यो आफै बुझ्ने। सो त्यसपछि अब हामी प्रश्न नम्बर 14मा लागौँ। औद्योगिक क्रान्तिको विश्वमा उपनिवेशको सुरुवात भयो। के त औद्योगिक क्रान्तिले विश्वमा उपनिवेशको सुरुवात भयो, यस भनाइलाई पुष्टि गर्नुहोस्। क्रान्तिको भाव छ क्रान्तिले है त। के त प्रश्न नम्बर 14मा हेरौँ, औद्योगिक क्रान्तिको विश्वमा उपनिवेशको सुरुवात भयो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर भनेको छ। अब हामीहरूले तपाईँले के बुझ्ने भन्दाखेरि औद्योगिक क्रान्ति बेलायतबाट सुरुवात भएको तपाईँहरूको सबैलाई थाहा नै होला होइन, जसमा विश्वमा उपनिवेश भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ कब्जा गर्ने है त। उपनिवेश भन्ने बित्तिकै मेबी एक देशले अर्को देशलाई कब्जा गर्नु उपनिवेश भनेको है त। ठुला राष्ट्रहरूले साना राष्ट्रहरूलाई कब्जा गर्ने प्रक्रिया नै उपनिवेश हो। जस्तो शासन गर्ने, अर्काको देशमा गएर शासन गर्ने पद्धतिलाई चाहिँ उपनिवेश भनिन्छ है त। यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर भनेको छ। अब हामी यसको उत्तरतर्फ लागौँ। 18औँ शताब्दीमा बेलायतबाट सुरु भएको औद्योगिक क्रान्तिले उत्पादन प्रणालीमा आमूल परिवर्तन ल्यायो। यसै क्रान्तिका कारण विश्वमा उपनिवेशवाद, कोलोनियलिजम विस्तार, के त विश्वमा उपनिवेशवाद, कोलोनियलिजम विस्तार भएको तथ्यलाई निम्न बुँदाहरूले पुष्ट गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो औद्योगिक क्रान्तिको सुरुवात कहिले भयो अरे? 18औँ शताब्दीमा। कहाँबाट? बेलायतबाट। 18औँ शताब्दीमा के त 18औँ शताब्दीमा बेलायतबाट सुरु भएको औद्योगिक क्रान्तिले उत्पादन प्रणालीमा जति पनि तपाईँको चाहिँ उत्पादन भएका थिए त्यतिखेर सबै उत्पादनहरू लगभग त्यतिखेर नै भएका थिए। तपाईँको चाहिँ घडीहरू, तपाईँ चाहिँ विभिन्न धेरै थुप्रै कुराहरू चाहिँ होइन, उत्पादन प्रणालीमा आमूल परिवर्तन ल्यायो। यसै क्रान्तिका कारण विश्वमा उपनिवेशवाद, कोलोनियलिजम विस्तार भएको तथ्यलाई निम्न बुँदाहरूले पुष्टि गर्न सकिन्छ भन्ने। जस्तै अब हेरौँ हामी के के छन् त। जस्तै अब हामी हेरौँ, अब यसका मुख्य पुष्टि गर्ने आधारहरू के के छन् हेरौँ है त। सो पहिलो छ कच्चा पदार्थको आवश्यकता, अर्थात् कल कारखानाहरू सञ्चालन गर्न ठुलो मात्रामा कपास, फलाम, कोइला जस्ता कच्चा पदार्थहरूको खाँचो पर्यो। यी वस्तुहरू आफ्नै देशमा पर्याप्त नभएपछि युरोपेली राष्ट्रहरूले एसिया र अफ्रिकाका देशहरूलाई आफ्नै नियन्त्रणमा लिन थाले। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कच्चा पदार्थको आवश्यकता के त कच्चा पदार्थ र मेटेरियलको के भयो त आवश्यकता पर्यो, निड पर्यो, रिक्वायरमेन्ट पर्यो भनेर बुझ्ने। त्यसको चाहिँ के भयो त, जस्तै तपाईँहरूलाई चिनी बनाउन उखु चाहियो, उखु नभएर चिनी त बन्दैन होइन। हो त्यसैले अब त्यो कच्चा पदार्थ उखु चाहिनको लागि अहिले इक्जाम्पलको लागि मात्र भनेको है त, उखुको इक्जाम्पल दिएको, तर यहाँनिर के बुझ्नु पर्यो, कल कारखानाहरू सञ्चालन गर्न ठुला मात्रामा कपास, फलाम, कोइला जस्ता कच्चा पदार्थ खाँचो पर्यो। यी वस्तुहरू आफ्नै देशमा पर्याप्त नभएपछि युरोपेली राष्ट्रहरूले एसिया र अफ्रिकाका देशहरूलाई आफ्नो नियन्त्रणमा लिन थाले। हामीले अहिले बुझ्न सक्छौँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ युरोपेली राष्ट्रहरू जति पनि छन् तिनीहरूले के गर्ने, एसिया र अफ्रिकाका देशहरूलाई आफ्नो नियन्त्रणमा लिन थाले। कल कारखानाहरू चलाउनको लागि कपास चाहियो, कपडा बनाउनको लागि त कपास चाहियो, फलामहरू चाहियो, अन्य कुराहरू बनाउनको लागि होइन, अनि कोइलाहरू उद्योग सञ्चालन गर्नको लागि त कोइला चाहियो नि त। त्यतिखेर कल कारखानाहरू कोइलाबाट चल्थे। हो यी कुराहरू आफ्नै देशमा नभएपछि के गर्न थाले त उनीहरूले अरू देशलाई कब्जामा लिन थाले। उपनिवेश भनेको के हो भन्दाखेरि कन्ट्रोल गर्नु, अरू देशमा नियन्त्रण गर्नु, शासन गर्नु भनेर बुझिन्छ है त, नियन्त्रण गर्न थाले। त्यसै गरी दोस्रो छ बजारको खोजी। अब ती सामान त उत्पादन गऱ्यौँ, सामान उत्पादन गरेर मात्र त भएन, बजार पनि त चाहियो त्यसलाई बेच्नका लागि, विस्तार गर्नका लागि होइन, पैसा कमाउनका लागि बजार त मार्केट त चाहियो। अब त्यो विश्वमा पठाउनु पऱ्यो, आफ्नै देशमा त सबै कुराहरू बिक्री हुन्छ भन्ने हुँदैन। त्यसैले अब यहाँनिर हेरौँ हामी बजारको खोजी, अर्थात् मेसिनको प्रयोगले गर्दा के त, मेसिनको प्रयोगले गर्दा वस्तुहरूको उत्पादन निकै धेरै हुन थाल्यो। उत्पादित सामानहरू खपत गर्नका लागि नयाँ र ठुला बजारहरूको आवश्यकता पर्यो, जसका लागि उपनिवेश बनाउनु अनिवार्य भयो। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब आफ्नै देशमा उत्पादन गरेका सबै कुराहरू स्वयं आफ्नै स्वत आफ्नै देशमा उत्पादन गरेका वस्तुहरू सबैले त लिँदैनन् होइन। अब त्यसलाई के गर्नु पर्यो, बजार विस्तार गर्नु पर्यो। अब त्यो उत्पादित वस्तुहरूलाई बजारीकरण त गर्नु पर्यो, त्यसैले अन्य देशहरूमा गएर बेच्न र पैसा कमाउनको लागि उनीहरूले के गर्न थाले त, ती देशहरूलाई कब्जामा लिने र सामानहरू बेच्न थाले। त्यसै गरी तेस्रो छ लगानीको अवसर। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ लगानीको अवसर भन्नाले औद्योगिक क्रान्तिबाट आर्जित अतिरिक्त पुँजीलाई सुरक्षित र बढी नाफा हुने ठाउँमा लगानी गर्नका लागि युरोपेली शक्तिहरूले नयाँ क्षेत्रको खोजी गरे। अर्थात् अब त्यहाँनिर के भयो भन्दाखेरि सामान त बेचे, पहिला उत्पादन गर्नका लागि कच्चा पदार्थको लागि अरू देशलाई नियन्त्रणमा लिए, त्यहाँबाट कच्चा पदार्थ ल्याएर उत्पादन गर्न थाले। उत्पादन गरिसकेपछि अत्याधिक भएका वस्तु तथा सेवाहरूलाई फेरि के गर्न थाले, अरू देशलाई कब्जा गरेर फेरि त्यहाँ लगेर बेच्न थाले। अब बेचिसकेपछि आएको आम्दानी पैसालाई के गर्न थाले, अब सुरक्षित ठाउँमा गएर लगानी गर्नु पर्यो। त्यत्रो धेरै पैसाहरूलाई त लगानी त गर्नु पर्यो नि त होइन। हो त्यसपछि उनीहरूले के गर्न थाले भन्दाखेरि औद्योगिक क्रान्तिबाट आर्जित अतिरिक्त पुँजीलाई सुरक्षित र बढी नाफा हुने ठाउँमा लगानी गर्नका लागि युरोपेली शक्तिहरूले नयाँ क्षेत्रहरूको खोजी गरे। अब नयाँ ठाउँमा गएर के गर्न थाले, कहाँनिर पैसा लगानी गर्ने त, त्यसपछि खोज्न थाले। त्यसरी चौथो छ यातायात र सञ्चारको विकास। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि बाष्प इन्जिन, स्टिम इन्जिन र पानी जहाजको विकासले टाढा टाढाका देशहरूसम्म पुग्न र त्यहाँ शासन जमाउन सजिलो बनाइदियो। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब चाहिँ तपाईँहरूको चाहिँ यातायात र सञ्चारको विकास पनि हुँदै गयो, डेभलप भयो। अब त्यतिखेर के हुन्थ्यो भन्दाखेरि समुद्रै समुद्रहरू थिए, अहिलेका जस्ता पुलहरू बाटाहरू त थिएनन्, हवाई जहाजहरू पनि त्यति अत्याधिक उत्पादित भइसकेका थिएनन्। त्यतिखेर के गर्न थाले उनीहरूले, अब सामुद्रिक बाटो हुँदै जहाजहरू बनाउन थाले। अब अरू देशमा कब्जा हान्नु पर्यो नि त होइन उनीहरूले। हो त्यसपछि के गर्न थाले, यातायात र सञ्चारको विकास भयो। बाष्प इन्जिन, स्टिम इन्जिन र पानी जहाजको विकासले के त, बाष्प इन्जिन, स्टिम इन्जिन र पानी जहाजको विकासले टाढा टाढाका देशहरूसम्म पुग्न र त्यहाँ शासन जमाउन सजिलो बनाइदियो। तर नेपालमा चाहिँ शासन गर्न सकेन है कसैले पनि। अरू देशमा गरे, भारतमा पनि शासन गरे ब्रिटिसहरूले, थुप्रै देशहरू कब्जामा लिए, अमेरिकालाई पनि कसैले कब्जा गर्न सकेन। तर नेपाललाई चाहिँ कसैले पनि गर्न, नेपाल वीर गोर्खालीको देशमा हामी बसेको, यति बुझ्ने हो क्या होइन। सो ठिक छ। अन्तत भन्ने अथवा निष्कर्ष भनेर भन्ने औद्योगिक आवश्यकताहरू के त, औद्योगिक आवश्यकताहरू पुरा गर्ने होडबाजीले नै शक्तिशाली देशहरूलाई कमजोर राष्ट्रहरूमाथि राजनीतिक र आर्थिक अधिपत्य जमाउन प्रेरित गरेको थियो भनेर हामीले लेख्न सक्छौँ है त। उपनिवेश भनेको के हो भनेर प्रश्न आयो भने इक्जाममा कसरी लेख्नु होला भन्दा तपाईँहरूले चाहिँ शक्ति राष्ट्रहरूले औद्योगिक क्रान्तिको समयमा बेलायतबाट सुरुवात भएको औद्योगिक क्रान्तिका कारण औद्योगिक क्रान्तिले विश्व बजारमा अथवा विश्वका विभिन्न मुलुकहरूमा उनीहरूले आफ्नो शक्ति प्रदर्शन गर्न, आफ्ना उत्पादित वस्तुहरूलाई बिक्री वितरण गर्न, बजारीकरण गर्न अनि तपाईँहरूको चाहिँ आफूले आम्दानी गर्नका लागि र कच्चा पदार्थको लागि विभिन्न देशहरू कब्जामा लिन थाले।
जसलाई उपनिवेशवाद अथवा उपनिवेशीकरण भनिन्छ भनेर तपाईँहरूले इक्जाममा लेख्न सकिन्छ है त। सो त्यसै गरी अब हामी प्रश्न नम्बर 15 मा जाउँ। जाति प्रथाको उत्पत्ति सम्बन्धी अवधारणाको संक्षेपमा विश्लेषण गर्नुहोस् भनेर भनेको छ। अब जाति प्रथा, जातीय प्रथा हो है त, यहाँनिर जाति प्रथा मात्रै भएको छ, यो जातीय प्रथा हुन सक्छ। जातका आधारमा गरिने भेदभाव, विभाजन आदि कुराहरूलाई जाति प्रथा भनेर हामीले बुझ्न सकिन्छ सरल भाषामा। अब यसको उत्तर हेरौँ हामी। जाति प्रथा, अब यसको उत्तरतर्फ लागौँ हामी। जाति प्रथा समाजको एक जटिल स्तरीकरण हो जसको उत्पत्तिका बारेमा विभिन्न अवधारणाहरू प्रचलित छन्। यसलाई मुख्य रूपमा निम्न तीन दृष्टिकोणबाट विश्लेषण गर्न सकिन्छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ जातका आधारमा विभाजन गर्नु हो भनेर बुझ्ने जाति प्रथा जसको उत्पत्तिको बारेमा विभिन्न अवधारणाहरू प्रचलित छन्। यसका मुख्य तीनवटा दृष्टिकोणहरूको आधारमा दृष्टिकोणबाट विश्लेषण गर्न सकिन्छ भने जस्तै अब हामी हेरौँ पहिलो के छ त। पहिलो छ दिव्य तथा धार्मिक अवधारणा। अब के छ त? हिन्दू धर्मशास्त्रका अनुसार जाति प्रथाको उत्पत्ति वर्ण व्यवस्थाबाट भएको मानिन्छ। ऋग्वेदको पुरुष सूक्त अनुसार ब्रह्माको के त ब्रह्माको मुखबाट ब्राह्मण, पाखुराबाट क्षत्रिय, तिघ्राबाट वैश्य र पैदलाबाट शूद्रको जन्म भएको विश्वास गरिन्छ। यो अवधारणाले जातीय दैवी सृष्टि मान्छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी दोस्रो छ व्यावसायिक अवधारणा। धेरै समाजशास्त्रीका के त धेरै समाजशास्त्रीहरूका अनुसार मानिसले गर्ने काम वा पेसाका आधारमा जाति प्रथा विकसित भएको हो। पुर्खाले जुन काम गर्थे बिस्तारै त्यही काम गर्नेहरूको एउटा छुट्टै समूह बन्थ्यो र पछि त्यो जन्मका आधारमा परिवर्तन नहुने गरी जातमा परिणत भयो। त्यसै गरी तेस्रो छ नृत्यवश शास्त्रीय रगतको शुद्धता अवधारणा। अर्थात् केही विद्वानहरूका अनुसार विजेता समूहले आफ्नो रगतको शुद्धता जोगाउन र पराजित समूहसँग सामाजिक सम्बन्ध नराख्नका लागि कडा नियमहरू बनाए, जसले कालान्तरमा जातीय प्रथाको रूप लियो भनेर हामीले बुझ्न सकिन्छ। अर्थात् तपाईँहरूले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ, अर्थात् यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ दिव्य वा धार्मिक अवधारणा भन्ने बित्तिकै के हो भन्दाखेरि चाहिँ पुरापूर्वकालमा हिन्दू धर्म वर्णशास्त्र अनुसार, हिन्दू धर्म अनुसार है, हिन्दू धर्मका अनुसार के त तपाईँको चाहिँ ऋग्वेदमा पुरुष सूक्त अनुसार ब्राह्मणको ब्रह्माको के त पुरुष सूक्तको अनुसार, ऋग्वेदको पुरुष सूक्त अनुसार ब्रह्माको मुखबाट ब्राह्मण, पाखुराबाट क्षत्रिय, तिघ्राबाट वैश्य र पैतलाबाट शूद्रको जन्म भएको विश्वास गरिन्छ भनेर हामीले बुझ्ने। त्यसै गरी व्यावसायिक अवधारणाका आधारमा हेर्दा तपाईँको चाहिँ धेरै समाजशास्त्रीहरूका अनुसार मानिसले गर्ने काम पेसाका आधारमा के गरिन्थ्यो त छुट्याइन्थ्यो। जस्तै तपाईँको देश नियन्त्रण गर्नेहरू, देशका प्रधानमन्त्री, मन्त्रीहरू, उच्च पदमा रहेका व्यक्तिहरूलाई के भन्थ्यो त तपाईँहरूको चाहिँ विभिन्न होइन क्षेत्रीय अथवा बाहुनहरू, तपाईँको चाहिँ मन्दिरहरूमा धार्मिक स्थलहरूमा जाने व्यक्तिहरूलाई बाहुनहरू भन्ने होइन, अनि तपाईँको चाहिँ प्रशासनिक कामहरू गर्नेलाई क्षेत्री भन्ने, अनि तपाईँको चाहिँ खेत जोत्ने, तपाईँको चाहिँ जनावरहरू काटमार गर्ने जस्ता व्यक्तिहरूलाई तपाईँको चाहिँ अलि निम्न जातिमा राखेको थियो, जुन चाहिँ एउटा परम्परागत के थियो त जातीय विभाजन थियो भनेर पनि बुझ्न सकिन्छ हामीले व्यावसायिक अवधारणाको आधारमा। त्यसै गरी तपाईँको नृत्यवश शास्त्र रगतको शुद्धताका अवधारणाका आधारमा हेर्दा पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको चाहिँ विजेता र पराजित भएका व्यक्तिहरू के हुन्थ्यो भन्दाखेरि कम्पिटिसन हुन्थ्यो, झगडा गर्थे, जसले चाहिँ जित्थ्यो विभिन्न चिजमा होला, चाहे त्यो थुप्रै कुराहरूमा, चाहे त्यो एउटा भौतिक रूपमा फाइट मात्र नभएर चाहे त्यो विभिन्न क्षेत्रहरूमा, विकासका क्षेत्रहरूमा होला, तपाईँको चाहिँ अध्ययनका क्षेत्रमा होला होइन, थुप्रै जति पनि क्षेत्रहरूमा छ त्यो ठाउँमा के हुन्थ्यो उनीहरूको चाहिँ के हुन्थ्यो एउटा फाइट जस्तै हुन्थ्यो, जित्ने र हार्ने भन्ने। त्यसमा जित्नेहरूलाई चाहिँ अलि उच्च वर्गको मानिन्थ्यो भने हार्नेहरूलाई त्यहाँ रगतको खेल हुन्थ्यो, रगत बगाएर जितेकाहरूलाई चाहिँ के भनिन्थ्यो भन्दाखेरि अलि उच्च जातिका हुन् र पराजित भएकाहरू के हुन् अलि निम्न जातिका हुन् भनेर पनि त्यो कालान्तरमा जाति प्रथाको रूप लिएको थियो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अन्त्यमा भन्नुपर्दा, संक्षेपमा भन्नुपर्दा जातीय प्रथा सुरुमा कार्यविभाजन र सामाजिक सुव्यवस्थाका लागि जन्मिएर पनि पछि यो जन्ममा आधारित विभेदकारी प्रथाको रूपमा विकास भएको देखिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 16मा हेरौँ, राष्ट्रिय सुरक्षाका चुनौतीहरू के के छन् संक्षेपमा चर्चा गर्नुहोस्। राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै हाम्रो चाहिँ आफ्नो देश नेपालको इक्जाम्पलको रूपमा नेपालको राष्ट्रिय सुरक्षाका चुनौतीहरू के छन्? नेपालमा चाहिँ बाह्य आक्रमण हुनसक्छ, होइन, विदेशी हस्तक्षेप हुनसक्छ। नेपालको आन्तरिक मामिलामा विदेशीहरूले के गर्न सक्छ, आफूले चाहिँ कन्ट्रोल गर्न सक्छ, षड्यन्त्र गर्न सक्छ। तीबाट चाहिँ ती के कस्ता चुनौतीहरू छन् भन्न खोजिएको छ। तपाईँ चाहिँ राष्ट्रिय सुरक्षा बाह्य मात्र नभई आन्तरिक पनि हुन सक्छन्। आन्तरिक भन्नाले हाम्रो देशभित्रैबाट आफ्नै देशका केही गद्दार व्यक्तिहरूको कारणले पनि के हुन्छ त, राष्ट्रिय सुरक्षामा चुनौती आउन सक्छ, अथवा त्यो बाह्य होला या भित्री होला, त्यो कुराहरू त हामीले बुझ्ने नै छौँ। अब यसको उत्तर हेरौँ हामी। अब यसको उत्तर हेरौँ, कुनै पनि राष्ट्रको सार्वभौम सत्ता, अखण्डता र नागरिकको हितको रक्षा गर्नु राष्ट्रिय सुरक्षा हो। के त राष्ट्रिय सुरक्षा भनेको के हो भन्दाखेरि कुनै पनि राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय जोडिहाल्ने है त, राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र नागरिकको हितको अथवा नागरिकको जीवधनको रक्षा गर्नु राष्ट्रको सुरक्षा हो। हाम्रा सुरक्षाकर्मीहरूले, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीले चाहिँ, अनि विशेष गरी नेपाल आर्मीले देशको सुरक्षा गरिरहेका छन्। नेपाल प्रहरीहरूले के गरिरहेका छन् भन्दाखेरि हामीहरू चाहिँ ट्राफिक व्यवस्थापन, तपाईँको चाहिँ देशमा मन्त्री, प्रधानमन्त्री देशको आन्तरिक मामिलामा चाहिँ के गर्छन् त उनीहरूले सुरक्षा प्रदान गर्छन्। विभिन्न समस्याहरू, सामाजिक समस्याहरू, जति पनि समस्याहरू छन् तिनीहरूलाई के गर्छ त नेपाल प्रहरीले गर्छ। सशस्त्र प्रहरीहरूले तपाईँको चाहिँ विपद व्यवस्थापनको लागि बाढी पहिरो आउँदा, भूकम्प आउँदा सशस्त्र प्रहरी बल होइन छुट्टै टोली बनाइएका हुन्छन्, उनीहरूले त्यतिखेर प्रयोग गरिन्छन्। र नेपाल आर्मीले चाहिँ देशको सुरक्षा सिमाना बोर्डरहरूमा चाहिँ नेपाल आर्मीको प्रयोग गरिएको हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। अर्थात् कुनै पनि राष्ट्रको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नागरिकको जीवधनको अथवा हितको रक्षा गर्नु राष्ट्रको सुरक्षा हो। वर्तमान विश्व परिवेशमा राष्ट्रिय सुरक्षाका चुनौतीहरूलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ भनेर भन्ने। अब यहाँनिर हेरौँ हामी के के छन् त। पहिलो छ खुल्ला सिमाना र सीमा विवाद। अर्थात् नेपाल जस्ता देशका लागि नियन्त्रित नभएको खुल्ला सिमानाबाट हुने अवैध घुसपैठ, तस्करी र सीमा अतिक्रमण मुख्य सुरक्षा चुनौती हुन्। के त नेपालको चाहिँ के त सिमाना, नेपालको खुल्ला सिमाना र सीमा विवाद, अर्थात् नेपालमा चाहिँ खुल्ला रूपमा अवैध रूपमा विदेशबाट भित्रिने, चीनबाट भित्रिने, तपाईँको चाहिँ भारतबाट भित्रिने, नेपालमा अवैध रूपमा सीमाबाट अथवा जङ्गलबाट कुनै पनि ठाउँमा चाहिँ घुसपैठ गर्छन् कि विदेशीहरू आउँछन्, तपाईँको चाहिँ भारतीयहरू, चाइनिजहरू होइन, यिनीहरू चाहिँ सिमानाबाट लुकीछिपी चाहिँ छिर्ने गरेका छन्, हामीले देखेका छौँ भनेर हामीले बुझ्न सक्छौँ। नेपाल जस्ता देशका लागि नियन्त्रित नभएको खुला सिमानाबाट हुने अवैध घुसपैठ, तस्करी र सीमा अतिक्रमण मुख्य सुरक्षा चुनौती हुन् भनेर हामीले बुझ्ने। त्यसै गरी दोस्रो छ गैर परम्परागत खतराहरू। अब गैर परम्परागत खतराहरू के के छन् त हेरौँ। अहिले हतियारको युद्ध मात्र नभई साइबर अपराध, जलवायु परिवर्तन, अहिले हतियारको युद्ध मात्र नभई साइबर अपराध अर्थात् साइबर अट्याक, जलवायु परिवर्तन, भोकमरी र महामारी जस्तालाई पनि ठुलो सुरक्षा चुनौतीको रूपमा हेरिन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी तेस्रो छ आतङ्कवाद र सङ्गठित अपराध। अन्तर्राष्ट्रिय आतङ्कवाद, लागु औषधि ओसार पोसार, मानव बेचबिखन र अवैध मुद्रा निर्मलीकरण अथवा मनी लन्डरिङले राष्ट्रको आन्तरिक शान्तिलाई खलल पुर्याउँछन् भनेर हामीले बुझ्ने। त्यसै गरी चौथो छ राजनैतिक अस्थिरता र आन्तरिक द्वन्द्व। अर्थात् हाम्रो चाहिँ राजनैतिक अस्थिरता भनेको पोलिटिकल इन्स्टेबिलिटी। चाहिँ राजनीतिक अस्थिरता भनेको सरकार कहिले पनि 5 वर्षसम्म टिक्न नसक्ने। अब अहिलेको युवा सरकार, हाम्रो बालेन सरकार आएको छ। अब यो चाहिँ के हो भन्दाखेरि दुई तिहाई सरकार, यो दुई तिहाई बहुमत ल्याएको सरकार हो। अहिले नेपालमा हेर्ने हो भने बालेन सरकार अर्थात् हाम्रो युवा सरकार जुन छ, जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट दुई तिहाई बहुमत ल्यायो। अब यो चाहिँ अब राजनीतिक अस्थिरता आउँदैन। किन आउँदैन भन्दाखेरि तपाईँको चाहिँ योभन्दा अगाडिका सरकारहरूले दुई तिहाई बहुमत पाउँदैन, ल्याउँदैन कहिले, र विभिन्न माओवादी, काङ्ग्रेस र एमालेका जति पनि दलहरू छन् ती मिलेर गठबन्धन गर्ने अनि सरकार चलाउने गर्थे। 5 वर्षको अन्तरालमा 25 महिना एउटाले खाने, 25 महिना अर्कोले खाने गरेर चाहिँ उनीहरूले जहिले सत्ता ढालिरहने, कहिले एमाले कहिले एमाले काङ्ग्रेससँग मिल्ने, कहिले माओवादी काङ्ग्रेससँग मिल्ने, कहिले चाहिँ एमाले माओवादी मिल्ने, कहिले काङ्ग्रेस माओवादी मिल्ने। यही कारणले चाहिँ के भएको थियो त राजनीतिक अस्थिरता र आन्तरिक द्वन्द्व भएको थियो। आन्तरिक द्वन्द्व भनेको आफ्नै देशमा द्वन्द्वहरू, झगडाहरू होइन हुने गर्थ्यो भनेर बुझ्ने। देशभित्र हुने जातीय वा क्षेत्रीय तनाव र राजनैतिक अस्थिरताले विदेशी शक्तिहरूलाई चलखेल गर्ने मौका दिन्छ, जसले राष्ट्रिय सुरक्षा कमजोर बनाउँछ। त्यसै गरी पाँचौँ छ आर्थिक परनिर्भरता र गरिबी। आर्थिक परनिर्भरता भनेको के हो भन्दाखेरि चाहिँ हामीले आर्थिक रूपमा विदेशमा के गर्नुपर्ने अवस्था छ हाम्रो, नेपालमा हाम्रो के छैन भन्दाखेरि चाहिँ आफ्नै बजेटको लागि करबाट उठेको पैसा आफ्नै देशले विकासमा उद्योग धन्दाहरू तपाईँको चाहिँ विकासका पूर्वाधारहरूमा लगानी गरेर खर्च गरेर आम्दानी गर्नै सकेको छैन। त्यो आम्दानी नगर्न सकेका कारणले हाम्रो देशमा के छ भन्दाखेरि चाहिँ विदेशबाट, वर्ल्ड ब्याङ्कबाट, तपाईँको एसियाली डेभलपमेन्ट ब्याङ्कबाट हामीले के गर्नु परेको छ त ऋण ल्याउनु परेको छ। जुन एक पर नेपाली, एउटा नेपाली प्रति व्यक्ति 96,000, झन्डै 1 लाख पुग्न लागिसक्यो। यो झन्डै झन्डै अबको 5 वर्षको कार्यकालसम्म चाहिँ तपाईँको चाहिँ आउने 5 वर्षसम्म यदि यो यस्तो नै ऋण ल्याउने प्रवृत्ति विकासका क्षेत्रमा विकास नगर्ने हो भने 1 लाखभन्दा माथि नाग्छ। एउटा नेपालीको थाप्लोमा 1 लाख ऋण नाग्छ है त। यो मजाको कुरा होइन। यो आजभन्दा 10 वर्ष 15 वर्ष कति छ म्याद दियो सरकारलाई चाहिँ वर्ल्ड ब्याङ्क र एसियाली ब्याङ्कले कति टाइम दिएको छ, तिर्न सकेन भने हामीहरूबाट चाहिँ के गर्छ, सबैको 1-1 लाख रुपियाँ असुल गर्छ त्यसले पैसा पछि। यस्तो सिचुएसन आउन सक्छ विकास गरेन भने अबको युवा सरकारले पनि। के त आर्थिक परनिर्भरता भनेको के हो भन्दाखेरि अरू देशमा निर्भर रहनुपर्ने, जस्तै वैदेशिक अनुदान, अरू देशले अनुदान दिन्छ त्यहीमा निर्भर रहने, अरू देशले चाहिँ पैसा चाहिँ होइन हाम्रो देशको खर्चको लागि, अरू देशको खर्चको लागि ऋण दिन्छ। हो, यी कुराहरू आर्थिक परनिर्भरता हो, अरू देशसँग निर्भर रहने अथवा परनिर्भरता भनेको ऋण लिनुपर्ने बाध्यता। र गरिबी भनेको नेपाल त अब गरिब देश भइ नै हाल्यो। अब अस्थिर सरकार, भ्रष्टाचारी सरकार भयो भने होइन कसरी बन्छ देश, हो यो नै गरिबी हो भनेर। आर्थिक रूपमा कमजोर र अरूमा आश्रित हुनु पनि सुरक्षाको दृष्टिकोणले अथवा सुरक्षाको दृष्टिले जोखिमपूर्ण हुन्छ, किनकि यसले राष्ट्रको स्वतन्त्र निर्णय गर्ने क्षमतामा आँच पुर्याउन सक्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 17 छ, नेपालको राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन कसरी हुन्छ लेख्नुहोस् भनेर भनेको छ। अब प्रश्न नम्बर 17 हेरौँ हामी कसरी हुन्छ त। उत्तर हेरौँ। नेपालको संविधान अनुसार के त नेपालको संविधान 2072 अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन एक निर्वाचक मण्डल इलेक्ट्रोल कलेज मार्फत अप्रत्यक्ष रूपमा हुने व्यवस्था छ। यसको प्रक्रिया निम्न अनुसार रहेको छ भनेर बुझ्ने, जस्तै निर्वाचक मण्डलको गठन। यस मण्डलमा सङ्घीय संसदका सदस्यहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य र सातै प्रदेशका प्रदेश सभा सदस्यहरूको मतदाता हुन्छन्। के त सातै प्रदेश सभाका सदस्यहरू मतदाता हुन्छन् भनेर बुझ्ने। त्यसै गरी दोस्रो छ मतभार, भोट वेज ट्याग, अर्थात् सात सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरूको मतभार फरक फरक हुन्छ। सङ्घीय संसदको मतभार बढी र प्रदेश सभाका सदस्यको तुलनात्मक रूपमा कम हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी तेस्रो छ बहुमतको आधारमा। त्यसै गरी तेस्रो छ बहुमतको आधारमा, अर्थात् कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति वा उपराष्ट्रपतिमा निर्वाचित हुन्छ। यदि पहिलो पटकमा कसैले बहुमत नल्याएमा बढी मत पाउने दुई उम्मेद्वारहरूबीच पुनः मतदान हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। त्यसै गरी चारौँ छ फरक लिङ्ग वा समुदाय। संविधानले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्दा फरक लिङ्ग, महिला वा पुरुष वा फरक समुदायको प्रतिनिधित्व हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। त्यसै गरी पाँचौँ छ पदावधि। निर्वाचित भएको म त्यसै गरी पाँचौँ छ निर्वाचित त्यसै गरी पाँचौँ छ पदावधि, अर्थात् निर्वाचित भएको मितिदेखि उनीहरूको पदावधि 5 वर्षको हुन्छ भनेर हामीले बुझ्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 18 जाउँ। नेपालमा बेरोजगारीको वर्तमान अवस्थाको बारेमा चर्चा गर्नुहोस्। तपाईँहरूलाई यो इकोनोमिक्समा पनि सोध्छ है त। यो क्वेसन बारम्बार इकोनोमिक्समा क्लास 12 पनि आउँछ, तपाईँको ब्याचलरमा पनि सोध्छ, अनि तपाईँको चाहिँ क्लास 11 पनि बारम्बार आइरहेको क्वेसन। यो क्वेसन बारम्बार सोधेकै हुन्छ एभ्री इयर सोसियल स्टडीमा, इकोनोमिक्समा त छोड्दै छोड्दैन यो क्वेसन। यो क्वेसन एभ्री इयर हरेक वर्ष यसको ठाउँमा तपाईँलाई अथवा नेपालमा विदेश पलायन, नेपालमा युवाहरू विदेश पलायन हुनुको कारण के हो, अथवा वर्तमान अवस्था के छ भनेर पनि सोध्न सक्छ। त्यो इकोनोमिक्समा, बिजनेस स्टडीमा र सोसियल स्टडीमा 100% आइरहेको हुन्छ एभ्री इयर है त। यो कुरा नबिर्सने तपाईँहरूले, चाहे 11मा हो, चाहे 12मा हो, चाहे ब्याचलरको फर्स्ट इयर सेकेन्ड इयरमा आइरहेकै हुन्छ यो इक्जाममा। अब यसको उत्तर हेरौँ हामी। नेपालमा बेरोजगारी एक गम्भीर सामाजिक र आर्थिक समस्याको रूपमा रहेको छ। यसको वर्तमान अवस्थालाई निम्न बुँदाहरूमा चर्चा गर्न सकिन्छ भनेर भन्ने। अब हेरौँ हामी, पहिलो छ दक्ष जनशक्ति पलायन, अर्थात् स्वदेशमा पर्याप्त अवसर नपाउँदा दैनिक हजारौँको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीका लागि मलेसिया र खाडी मुलुकमा जान बाध्य छन्। यसले गर्दा देशमा ऊर्जावान जनशक्तिको अभाव देखिन थालेको छ भनेर भन्ने। त्यसै गरी दोस्रो छ शिक्षा रोजगारी। त्यसै गरी दोस्रो छ शिक्षित रोजगारी, अर्थात् नेपालमा प्रमाणपत्र भएका तर सिप नभएका शिक्षित बेरोजगारीको सङ्ख्या उच्च छ। शिक्षा प्रणाली व्यावहारिक र सिपमूलक नहुँदा स्नातक पास गरेका युवाहरू उचित रोजगारी पाउन सङ्घर्ष गरिरहेका छन्। त्यसै गरी तेस्रो छ अर्ध बेरोजगारी र मौसमी बेरोजगारी, अर्थात् कृषिमा आश्रित ठुलो जनशक्ति वर्षको केही महिना मात्र काम गर्न पाउने र बाँकी समय खाली बस्ने मौसमी बेरोजगारी अवस्था छ। साथै धेरै मानिसहरू आफ्नो क्षमता अनुसारको काम वा पुरा समय काम गर्न नपाउने अर्ध बेरोजगारी अवस्थामा छन्। त्यसै गरी चौथो छ औद्योगिक विकासको मन्दी, अर्थात् देशमा ठुला कल कारखाना र उद्योगहरूको विकास सुस्त हुनु र भएका उद्योगहरू पनि पूर्ण क्षमतामा चल्न नसक्नुले रोजगारीका नयाँ अवसरहरू सिर्जना हुन सकेका छैनन् भनेर भन्ने। त्यसै गरी पाँचौँ छ उद्यमशीलताको अभाव, अर्थात् सरकारी नीति र झन्झटिलो प्रक्रियाका कारण युवाहरूमा स्वरोजगार वा नयाँ स्टार्टअप सुरु गर्ने आत्मविश्वासको कमी देखिन्छ भनेर हामीले बुझ्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 19 मा हेरौँ, गुणस्तरीय स्वास्थ्य सेवामा समुदायको पहुँच पुर्याउन नेपालमा के कस्ता प्रयासहरू भएका छन्, छोटकरीमा समीक्षा गर्नुहोस् भनेर भनेको छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा समुदायको पहुँच पुर्याउन नेपालमा के कस्ता प्रयासहरू भएका छन्, छोटकरीमा समीक्षा गर्नुहोस् भनेर भनेको छ। अर्थात् हामीले कसरी बुझ्ने भन्दाखेरि गुणस्तरीय स्वास्थ्य सेवा समुदायमा भनेको हाम्रो समाजमा कसरी पुर्याएको छ त, नेपालमा चाहिँ के कस्ता प्रयास भएका छन्। जस्तो तपाईँहरूको अहिले के छ भन्दाखेरि तपाईँहरूले गाउँघरमा स्वयंसेविका भनेर भन्छ, जुन निलो साडी लगाएको महिलाहरू आउँछ नि, त्यो औषधि बाँड्न आउँछ होइन, घर घरमा ल्याएर आउँछ, को बिरामी भएको छ आफ्नो टोलमा आउँछ, टोलको एउटा क्षेत्रमा आएर सबैलाई बोलाउँछ, इन्फर्मेसन गर्छ होइन। हो त्यो भनेको के हो तपाईँको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा पहुँचको लागि गरिएको काम हो। समुदाय भनेको समाजमा तपाईँले हात्तीपाइलीको औषधि खानुहुन्छ समाजमा होइन, तपाईँको गाउँघरमै ल्याएर खुवाउँछ, एभ्री इयर हात्तीपाइलीको औषधि खुवाउँछ। अनि तपाईँहरूको चाहिँ के अरे त्यो साना बच्चाहरूलाई पोलियो थोपा भन्छ कि के भन्छ त्यो खुवाउँछ होइन। अनि तपाईँको विभिन्न रोगहरू लाग्नबाट बच्नको लागि विभिन्न टिटिसी भनेको के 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 खोपहरू लगाउँछ गाउँमै आएर होइन। हो यो भनेको के हो, गुणस्तरीय स्वास्थ्य सेवामा समुदायको पहुँच पुर्याउन नेपालमा के कस्ता प्रयास भएका छन् भनेको छ। यही कुराहरू लेख्ने है त। जस्तै उत्तर हेरौँ हामी यहाँनिर, नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा स्वीकार गरेसँगै गुणस्तरीय स्वास्थ्य सेवामा समुदायको पहुँच बढाउन के त समुदायको पहुँच बढाउन विभिन्न प्रयासहरू भएका छन् भनेर लेख्ने। अर्थात् नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा स्वीकार गरेसँगै गुणस्तरीय स्वास्थ्य सेवामा समुदायको पहुँच बढाउन विभिन्न प्रयास भएका छन् भनेर भन्ने। जस्तै पहिलो छ आधारभूत स्वास्थ्य सेवा निशुल्क। आधारभूत स्वास्थ्य सेवा भनेको मानिसलाई नभई नहुने स्वास्थ्य सेवाहरू, त्यो चाहिँ निशुल्क छ। जस्तै यहाँनिर हेरौँ हामी, सरकारी स्वास्थ्य संस्थाहरूबाट आधारभूत स्वास्थ्य सेवा र केही औषधिहरू नागरिकलाई निशुल्क उपलब्ध गराउने व्यवस्था गरिएको छ भनेर लेख्ने। त्यसै गरी दोस्रो छ स्वास्थ्य बिमा कार्यक्रम, अर्थात् विपन्न र ग्रामीण जनतालाई उपचारको भार कम गर्न स्वास्थ्य बिमा कार्यक्रम देशैभर विस्तार गरिएको छ, जसले जटिल रोगहरूको उपचार आर्थिक के त जस अर्थात् विस्तार गरिएको छ, जसले जटिल रोगहरूको उपचारमा आर्थिक राहत पुर्याएको छ भनेर बुझ्ने। के त जसले जटिल रोगहरूको उपचारमा आर्थिक राहत पुर्याएको छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो छ पूर्वाधार विकास, अर्थात् प्रत्येक स्थानीय तहमा कम्तीमा 5 देखि 15 सङ्ख्याको आधारमा अस्पताल निर्माण गर्ने कार्य अघि बढाइएको छ। यसले गर्दा सामान्य उपचारका लागि सहरै धाउनुपर्ने बाध्यता कम हुँदैछ भनेर हामीले बुझ्ने।
त्यसै गरी चौथो छ आमा सुरक्षा कार्यक्रम, अर्थात् सुरक्षित मातृत्वका लागि स्वास्थ्य संस्थामा सुत्केरी गराउने महिलाहरूलाई यातायात खर्च र निःशुल्क सेवा प्रदान गर्ने कार्यक्रमले मातृ तथा शिशु मृत्युदर घटाउन ठुलो मद्दत पुर्याएको छ भनेर हामीले बुझ्ने। तपाईँलाई यसै प्रश्नको अरमा एउटा एक्स्ट्रा क्वेसन सोध्छ, तपाईँले दुईटा मध्ये एउटा गर्न सक्नुहुन्छ। जस्तै अर्को प्रश्न छ अथवामा, अरमा है त, अर भनेको अथवा, इङ्ग्लिसमा चाहिँ अरमा भनेर दिन्छ, नेपालीमा अथवा। किशोर किशोरीहरूले स्वास्थ्य जीवनशैली अपनाउन किन जरुरी छ, कारण उल्लेख गर्नुहोस् भनेर भनेको छ। किशोर किशोरी भनेको तपाईँको चाहिँ 18 वर्ष पुगिसकेका जति पनि किशोर किशोरीहरू छन् तिनले स्वास्थ्य जीवनशैली अपनाउनु किन जरुरी छ त, कारण उल्लेख गर्नुहोस् भनेको छ। अब हेरौँ हामी उत्तर। किशोर अवस्था 10 देखि 19 वर्ष मानव जीवनको एउटा अत्यन्तै संवेदनशील र परिवर्तनशील अवस्था हो। यो समयमा शारीरिक, मानसिक र संवेगात्मक विकास तीव्र गतिमा हुने भएकाले स्वस्थ जीवनशैली अपनाउनु अपरिहार्य छ। यसका प्रमुख कारणहरू निम्न छन् भनेर बुझ्ने। जस्तै शारीरिक विकास र पोषण। उमेर के त यो उमेरमा, अर्थात् यो उमेरमा शरीरको उचाइ र तौल तीव्र रूपमा बढ्छ। सन्तुलित आहार र व्यायामले हाडजोर्नी र मांसपेशीहरूको सन्तुलित आहार र व्यायामले हाडजोर्नी र मांसपेशीको उचित विकासमा मद्दत पुर्याउँछ भनेर भन्ने। त्यसै गरी दोस्रो छ मानसिक स्वास्थ्य र तनाव व्यवस्थापन, अर्थात् किशोर अवस्थामा हर्मोनमा हुने परिवर्तनले गर्दा रिस, तनाव र चिन्ता बढ्न सक्छ। योग ध्यान, सक्रिय जीवनशैली, मानसिक शान्ति र एकाग्रता बढाउन सहयोग गर्छ भनेर भन्ने। त्यसै गरी तेस्रो छ प्रजनन स्वास्थ्यको तयारी, अर्थात् यो उमेरमा प्रजनन अङ्गहरूको विकास हुने भएकाले सरसफाइ र उचित खानपानले भविष्यमा आउन सक्ने प्रजनन सम्बन्धी समस्याहरूबाट बचाउँछ भनेर भन्ने। त्यसै गरी चौथो छ खराब लतबाट बचावट, अर्थात् स्वास्थ्य जीवनशैलीले अपनाउने किशोर किशोरीहरूले लागु पदार्थ, धुम्रपान र मद्यपान जस्ता कुलतमा फस्ने सम्भावना कम हुन्छ। उनीहरू आफ्नो स्वास्थ्यप्रति सचेत रहन्छन् भनेर भन्ने। त्यसै गरी पाँचौँ छ दीर्घरोगको जोखिम न्यूनीकरण, अर्थात् सानै उमेरदेखि जङ्क फुड त्याग्ने र सक्रिय रहने बानीले भविष्यमा लाग्ने मधुमेह, उच्च रक्तचाप र मोटापन जस्ता दीर्घरोगहरूबाट जोगाउँछ भनेर भन्ने। त्यसै गरी छैटौँ छ आत्मविश्वास र व्यक्तिगत विकास, अर्थात् जब शरीर स्वस्थ रहन्छ तब मानिसमा सकारात्मक सोच र आत्मविश्वास बढ्छ। यसले उनीहरूको पढाइ र अन्य अतिरिक्त क्रियाकलापमा उत्कृष्ट नतिजा ल्याउन मद्दत गर्छ भनेर। त्यसै गरी अब हामी समूह ग अर्थात् लामो प्रश्न उत्तरतर्फ लागौँ, जसमा तपाईँहरूलाई तीनवटा क्वेसन सोध्छ। एक क्वेसन 8 मार्क्सको हुन्छ, 8 मार्क्सको एक क्वेसन हुन्छ, जसमा टोटल कुल 24 मार्क्सको हुन्छ। तीनवटा क्वेसन सोध्छ। अब ती तीनवटै तपाईँहरूले गर्नुपर्ने हुन्छ है त। अब समूह गमा लामो उत्तरात्मक प्रश्नहरू 8 तिया 24 अथवा 3 8 जा 24 भनेर बुझ्ने। अब के के छन् त हेरौँ। क्वेसन नम्बर 20 मा हेरौँ। क्वेसन नम्बर 20 मा छ द्वन्द्व र तनाव बीचको सम्बन्ध प्रस्तुत गर्दै तनाव हुनुभन्दा पनि त्यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ भन्ने तथ्यलाई तर्क दिई स्पष्ट पार्नुहोस् भनेर भनेको छ। अब तपाईँहरूले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ द्वन्द्व र तनाव बीचको सम्बन्ध भन्ने बित्तिकै द्वन्द्व भनेको झगडा, तनाव भनेको टेन्सन, बीचको सम्बन्ध के छ र तनाव हुनुभन्दा पनि त्यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरालाई बढी महत्त्वपूर्ण हुन्छ भन्ने तथ्यलाई तर्क दिँदै स्पष्ट पार्नुहोस् भनेको छ। अब तनाव हुनुभन्दा त्यसलाई व्यवस्थापन गर्नु उचित हुन्छ, टेन्सन हुनुभन्दा त्यसलाई कसरी चाहिँ टेन्सन हुन नदिने भन्ने चाहिँ सोच्नु के हो, बढी महत्त्वपूर्ण कुरा हो भन्दै यसलाई पुष्टि गर्नुहोस् भनेको छ यो तथ्यलाई। अब यसको उत्तर हेरौँ हामी। मानव जीवनमा द्वन्द्व र तनाव स्वाभाविक प्रक्रिया हो। के त मानिसमा नभई नहुने प्रक्रिया हो। मानिसमा टेन्सन जुनसुकै व्यक्तिमा पनि हुन्छ, टेन्सन नहुने भन्ने मान्छे नै हुँदैन जीवनमा, झगडा नहुने भन्ने मान्छे नै हुँदैन जीवनमा, होइन? सो त्यसैले मानव जीवनमा द्वन्द्व र तनाव स्वाभाविक प्रक्रिया हुन्। के त यी स्वाभाविक प्रक्रिया हुन्। यी दुई बीच गहिरो र अन्तर्सम्बन्धित भनेको एकअर्कासँग सम्बन्धित है त, अन्तर्सम्बन्धित सम्बन्ध हुन्छ भनेर बुझ्ने। के त गहिरो र यी दुई बीच गहिरो र अन्तर्सम्बन्धित सम्बन्ध हुन्छ भनेर बुझ्ने। जस्तै पहिलो छ द्वन्द्व र तनाव बीचको सम्बन्ध हेरौँ। द्वन्द्व भनेको दुई वा दुईभन्दा बढी व्यक्ति वा समूहबीच विचार, आवश्यकता वा स्वार्थमा मिल्न नसक्नु। के त द्वन्द्व भनेको दुई वा दुईभन्दा बढी व्यक्ति वा समूहबीच, के त द्वन्द्व भनेको दुई वा दुईभन्दा बढी व्यक्ति वा समूहबीच विचार, आवश्यकता वा स्वार्थमा मिल्न नसक्नु हो। जब समाज वा व्यक्तिमा द्वन्द्व उत्पन्न हुन्छ। यसले मानसिक अशान्ति सिर्जना गर्छ, जसलाई हामी तनाव भन्दछौँ भनेर बुझ्न सकिन्छ। अब हेरौँ के के छन् त। द्वन्द्व हेरौँ हामी, द्वन्द्व कारण हो भने तनाव त्यसको परिणाम हो। के त? द्वन्द्व कारण हो भने तनाव त्यसको के हो? परिणाम हो। द्वन्द्वले गर्दा मानिसमा सुरक्षा, डर र चिन्ता पैदा हुन्छ, जसले तनावको स्तर बढाउँछ भनेर बुझ्ने। त्यसै गरी दोस्रो छ, तनावले द्वन्द्व बढाउँछ। यदि व्यक्ति पहिले नै तनावमा छ भने उसले सानो कुरामा पनि प्रतिक्रिया जनाउँछ। यसले गर्दा नयाँ द्वन्द्वहरू सिर्जना हुन्छन्। अन्ततः यी दुवै एकअर्काका परिपूरक हुन् भनेर हामीले बुझ्न सक्छौँ। व्यवस्थापन किन बढी महत्त्वपूर्ण छ भनेको छ, तर्क दिनुहोस् भनेर भनेको छ। अब हेरौँ, तनाव आफैमा सधैँ नकारात्मक हुँदैन। जस्तै परीक्षाको सामान्य तनावले पढ्न प्रेरित गर्छ। तनाव आफैमा सधैँ नकारात्मक हुँदैन। तनाव सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ, दुईटै किसिमको हुन्छ है त, नकारात्मक मात्र हुन्छ भन्ने हुँदैन। जस्तै परीक्षाको सामान्य तनावले पढ्न प्रेरित गर्छ, तर यसलाई व्यवस्थापन गर्न सकिएन भने यसले विनाश निम्त्याउँछ। तनाव हुनुभन्दा यसको व्यवस्थापन बढी महत्त्वपूर्ण हुनुका कारणहरू निम्न छन् भन्ने। जस्तै पहिलो छ स्वास्थ्यको रक्षा। व्यवस्थापन नगरिएको तनावले निद्रा र मानसिक डिप्रेसन जस्ता गम्भीर समस्या निम्त्याउँछ, जसले तनावलाई बेलैमा व्यवस्थापन गर्दा शरीर र मस्तिष्क स्वस्थ रहन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी दोस्रो छ निर्णय क्षमता सुधार, अर्थात् तनावग्रस्त मस्तिष्कले सही र गलत छुट्याउन सक्दैन। तनाव व्यवस्थापन गरेपछि मानिसले शान्त भएर सोच्ने शक्ति र कठिन परिस्थितिमा पनि सही निर्णय लिन सक्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो छ सम्बन्ध सुधार, अर्थात् तनावमा भएको व्यक्तिले अरूसँग झर्किने वा रिसाउने गर्छ, जसले सम्बन्ध बिगार्छ। तनाव व्यवस्थापन गर्न जान्ने व्यक्तिले अरूसँग सौहार्दपूर्ण सम्बन्ध कायम राख्न सक्छ भनेर लेख्न सक्छौँ। त्यसै गरी चौथो छ कार्यक्षमतामा वृद्धि, अर्थात् कार्यस्थल वा विद्यालयमा तनाव व्यवस्थापन गर्न सकेमा एकाग्रता बढ्छ र कामको गुणस्तरमा सुधार आउँछ भनेर भन्ने। त्यसै गरी पाँचौँ छ विनाशकारी परिणाम। त्यसै गरी पाँचौँ छ विनाशकारी परिमाणबाट जोगिने, अर्थात् व्यवस्थापन नभएको तनावले मानिसलाई आत्महत्या, हिंसा वा गलत पदार्थको दुर्व्यसनतर्फ धकेल्न सक्छ। तनाव व्यवस्थापनले यस्ता जोखिमबाट जोगाउँछ। त्यसै गरी तनाव व्यवस्थापनका केही उपायहरू के के छन् त हेरौँ। सकारात्मक सोच राख्ने, नियमित योग ध्यान र शारीरिक व्यायाम गर्ने। त्यसै गरी तेस्रो छ आफ्नो समस्या विश्वासी साथी वा परिवारसँग साटासाट गर्ने। त्यसै गरी चौथो छ समयको उचित व्यवस्थापन गर्ने। अब निष्कर्षमा लेख्नुपर्दा द्वन्द्व र तनावलाई जीवनबाट पूर्ण रूपमा हटाउन सम्भव छैन, तर यसलाई कसरी समान द्वन्द्व र तनावलाई जीवनबाट पूर्ण रूपमा हटाउन सम्भव छैन, तर यसलाई कसरी सामना गर्ने र कसरी व्यवस्थापन गर्ने भन्ने कलाले नै मानिसको जीवन कति सफल र सुखी हुन्छ भन्ने निर्धारण गर्छ। त्यसैले तनाव हुनुभन्दा त्यसको सही व्यवस्थापन गर्नु नै बुद्धिमानी हो भनेर हामीले बुझ्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 21 मा जाउँ। इतिहास लेखनका मूल प्रवृत्तिहरू के के छन्? हेरोडोटसलाई इतिहासका पिता भनिनुका आधारहरू प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 21 मा जाउँ। इतिहास लेखनका मूल प्रवृत्तिहरू के के छन्? हेरोडोटसलाई इतिहासका पिता भनिनुका आधारहरू प्रस्तुत गर्नुहोस् भनेर भनेको छ यसमा। अब यसको हामीले के बुझ्नु पर्यो भन्दाखेरि इतिहासका पिता भनेको हेरोडोटस हुन्। हेरोडोटसको पुस्तकको नाम के हो त? The Historia भन्ने बुक चाहिँ हेरोडोटसले लेखेका हुन्। अब इतिहास लेखनका मूल प्रवृत्तिहरू के के छन् त तीबारे बुझौँ है त। अब उत्तर हेरौँ हामी। इतिहास विगतका घटनाहरूको क्रमबद्ध र सत्य तथ्य विवरण हो। समयको परिवर्तनसँगै इतिहास लेख्ने शैली र दृष्टिकोणमा पनि परिवर्तन आएको छ भनेर हामीले बुझ्न सक्छौँ। इतिहास लेखनका मूल प्रवृत्तिहरू, major trend in historiography भनेर भन्ने तपाईँहरूले। अब हेरौँ, इतिहास लेखनलाई मुख्यतया निम्न प्रवृत्तिहरूमा विभाजन गरेर हेर्न सकिन्छ भन्ने। पहिलो छ धर्मशास्त्री वा पौराणिक प्रवृत्ति। सुरुवाती समयमा इतिहासलाई धर्म र दैवीय शक्तिसँग जोडेर लेखिन्थ्यो भनेर बुझ्ने। यसमा घटनाहरू हुनुको पछाडि भगवानको के त भगवानको इच्छा रहेको मानिन्थ्यो भनेर बुझ्ने। त्यसै गरी दोस्रो छ सांस्कृतिक र सामाजिक प्रवृत्ति। यस प्रवृत्तिले केवल राजा महाराजाको युद्ध र विजयको मात्र नभई आम मानिसको रहनसहन, आम मानिसको रहनसहन के त आम मानिसको रहनसहन परम्परा के त आम मानिसको रहनसहन, परम्परा, कला र संस्कृतिको पनि इतिहास लेख्नुपर्छ भन्ने मान्यता राख्छ। त्यसै गरी तेस्रो छ वैज्ञानिक र राष्ट्रवादी प्रवृत्ति। आधुनिक समयमा इतिहासलाई प्रमाण, स्रोत र तथ्यको आधारमा वस्तुपरक ढङ्गले लेख आधुनिक समयमा इतिहासलाई प्रमाण, स्रोत र तथ्यको आधारमा वस्तुपरक ढङ्गले लेख्न थालिएको छ। यसमा राष्ट्रको गौरव र पहिचानलाई महत्त्व दिन्छ भनेर बुझ्ने। त्यसै गरी चौथो छ मार्क्सवादी प्रवृत्ति। यसले इतिहासलाई वर्ग, सङ्घर्ष र आर्थिक उत्पादनका साधनहरूको परिवर्तनको रूपमा व्याख्या गर्दछ भनेर बुझ्ने। त्यसै गरी अर्थात् हेरोडोटसलाई व्याख्या गर्दछ भनेर बुझ्ने। अब हेरौँ, व्याख्या गर्दछ भनेर बुझ्ने अर्थात् हेरोडोटसलाई इतिहासका पिता, फादर अफ हिस्टोरी भन्नुका आधारहरू के के हुन् त, भनिनुका कारणहरू के हुन्, आधारहरू के के हुन्, ती हेरौँ हामी। अब प्राचीन ग्रिक विद्वान हेरोडोटस ईसापूर्व 484देखि 425लाई इतिहास विधाको जग बसालेको श्रेय दिइन्छ। उनलाई इतिहासका पिता भनिनुका मुख्य आधारहरू निम्न छन् भन्ने। अब यहाँनिर कोही विद्यार्थीहरू के कन्फ्युज होला भन्दाखेरि ईसापूर्व 484देखि 425, 525 हुनुपर्ने 425 कहाँबाट आयो भन्ला। मैले ईसापूर्व भनेको के हुन्थ्यो भन्दाखेरि तपाईँहरूको चाहिँ घट्दै जान्थ्यो है त। त्यतिखेर जति घट्दै जान्थ्यो त्यति नयाँ नयाँ वर्ष लागेको मानिन्थ्यो। तर अहिले के छ, जति बढ्दै जान्छ त्यति नयाँ वर्ष मान्छ। अहिले विक्रम सम्वत हो, त्यतिखेर ईसापूर्व भन्थ्यो। 485देखि तपाईँको 425मा झरेको छ। यो भनेको घट्दै जाने क्रम थियो कि त्यतिखेर समय बढ्नुलाई चाहिँ घट्दै क्रममा राख्थ्यो, घटेको क्रममा राख्थ्यो भनेर बुझ्ने है त। अब हेरौँ, प्राचीन ग्रिक विद्वान हेरोडोटस ईसापूर्व 484देखि 425लाई इतिहास विधाको जग बसालेको श्रेय दिइन्छ। उनलाई इतिहासका पिता भनिनुका मुख्य आधारहरू निम्न छन् भनेर भन्ने। जस्तै पहिलो छ क्रमबद्ध लेखनको सुरुवात। के त? क्रमबद्ध लेखनको सुरुवात। हेरोडोटस भन्दा अगाडि विगतका घटनाहरूलाई कथा वा दन्ते कथाको अर्थात् हेरोडोटस भन्दा अगाडि विगतका घटनाहरूलाई कथा वा दन्ते कथाको रूपमा मात्र भनिन्थ्यो। उनले नै हेरोडोटस भन्दा अगाडि विगतका घटनाहरूलाई कथा वा दन्ते कथाको रूपमा मात्र भनिन्थ्यो। उनले नै पहिलो पटक घटनाहरूलाई समय र स्थान अनुसार मिलाएर क्रमबद्ध रूपमा लेख्ने कार्यको थालनी गरे भनेर हामीले लेख्न बुझ मिलाएर क्रमबद्ध रूपमा लेख्ने कार्यको थालनी गरे भने हामीले बुझ्न सक्छौँ। त्यसै गरी दोस्रो छ अनुसन्धानमा आधारित विवरण। अर्थात् उनले आफ्नो चर्चित पुस्तक the histories लेख्नका लागि विभिन्न देशहरूको भ्रमण गरे, मानिसहरूसँग सोधपुछ गरे र तथ्यहरू सङ्कलन गरे। उनको लेखन केवल कल्पना नभएर खोज अर्थात् इन्क्वायरीमा आधारित थियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो छ कार्यकारण सम्बन्धको खोजी। अर्थात् उनले घटनाहरू किन घटे, त्यसको पछाडि के कारण थियो भन्ने कुराको विश्लेषण गरे। उदाहरणका लागि ग्रिक र फारसी बिचको युद्धको ऐतिहासिक र राजनीतिक कारणहरूको उनले गहिरो खोजी गरे भनेर लेख्न सक्छौँ। त्यसरी चौथो छ धर्म र इतिहासको अलगाव। अर्थात् हेरोडोटसले इतिहासलाई पौराणिक कथाहरूबाट अलग गर्ने प्रयास गरे। उनले मानिसका क्रियाकलाप र निर्णयहरूलाई इतिहासको मुख्य विषयवस्तु बनाए भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी पाँचौँ छ विश्व इतिहासको अवधारणा। अर्थात् उनले केवल आफ्नो देशको मात्र नभई इजिप्ट, बेबिलोनले केवल आफ्नो देशको मात्र नभई इजिप्ट, बेबिलोन र अन्य छिमेकी सभ्यताहरूको बारेमा पनि लेखे, जसले गर्दा इतिहासको दायरा फराकिलो भयो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यसलाई निष्कर्षमा भन्नुपर्दा हेरोडोटसले इतिहासलाई एक छुट्टै बौद्धिक विधाको रूपमा स्थापित गरे। उनले सिकाएको अनुसन्धान र तथ्यपरक लेखनको शैली आज पनि आधुनिक इतिहास लेखनको आधार बनेको छ। त्यसैले उनलाई इतिहासका पिता भनिएको भनेर तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। त्यसै गरी एउटा अर्को प्रश्न सोध्छ अथवामा नेपाली समाज बहुसांस्कृतिक समाज हुनुका आधारहरू प्रस्तुत गर्दै बहुसांस्कृतिक क्षेत्रमा सामाजिक एकता कसरी कायम गर्न सकिन्छ लेख्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ। नेपाल एक सानो मुलुक भए तापनि यहाँको भौगोलिक, जातीय र भाषिक विविधताले गर्दा यो एक समृद्ध बहुसांस्कृतिक राष्ट्रको रूपमा विश्वमा चिनिन्छ। नेपालको संविधानले नै नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्रको रूपमा परिभाषित गरेको छ।
नेपाली समाज बहुसांस्कृतिक समाज हुनुका मुख्य आधारहरू यस प्रकार छन् भनेर भन्ने। पहिलो छ जातीय विविधता, अर्थात् नेपालमा 125 भन्दा बढी जातिहरू बसोबास गर्छन्। नेपालमा कति त 125 भन्दा बढी जातिहरू बसोबास। यो पहिलेको तथ्याङ्क हो है त, यो पहिलेको तथ्याङ्क हो, अहिलेको होइन है त, यो अहिलेको होइन। 125, अहिले चाहिँ बढेको छ, पहिला 123 थियो सायद है त, अहिले 125 भयो सायद मेबी। भाषा चाहिँ 142 हो कि कति भइसकेको छ तपाईँहरूको। पहिले चाहिँ भाषा 125 थियो, 27 हो कि 25 थियो होइन, त्यसपछि तपाईँको चाहिँ त्योबाट बढेर 42मा गएछ, अनि तपाईँको 23बाट दुईवटा हो कि कति बढेर 25मा आएछ तपाईँको जाति है त। जातीय विविधता नेपालमा 125 जातिभन्दा बढी जातिहरू बसोबास गर्छन्। आर्य, मङ्गोल र द्रविड मुलुकका विभिन्न जात जातिहरूको आफ्नै मौलिक पहिचान र संस्कृति रहेको छ भनेर बुझ्ने। त्यसै गरी दोस्रो छ भाषिक विविधता। नेपालमा 131 भन्दा बढी भाषाहरू बोलिन्छन्। नेपाली भाषा सरकारी कामकाजको भाषा भए पनि के त सरकारी कामकाजको भाषा भए तापनि मैथिली, भोजपुरी, थारू, तामाङ, नेवार जस्ता थुप्रै मातृभाषाहरूले नेपाली समाजको बहुसांस्कृतिकता स्वरूपलाई बलियो बनाएको छ भनेर बुझ्ने। त्यसै गरी तेस्रो छ धार्मिक सहिष्णुता। यहाँ हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई लगायतका विभिन्न धर्मावलम्बीहरू मिलेर बसेका छन्। एउटै व्यक्तिले दुई वा सोभन्दा बढी धर्मको मूल्य मान्यताहरू पछ्याउने र एकअर्काको धर्मको सम्मान गर्ने अनुपम उदाहरण यहाँ पाइन्छ भनेर बुझ्ने। त्यसै गरी चौथो छ चाडपर्व र वेशभूषा। नेपालमा मनाइने दसैँ, तिहार, छठ, लोसार, ईद, साकेला र उधौली जस्ता, उधौली उभौली जस्ता चाडपर्वहरू के त उधौली जस्ता चाडपर्वहरूले यहाँको सांस्कृतिक विविधता झल्काउँछन्, यसै झल्काउँछन्। साथै हिमाल, पहाड र तराईका मानिसहरूको पहिरन र खानपान पनि फरक फरक छ भनेर बुझ्न सकिन्छ। अर्थात् बहुसांस्कृतिक क्षेत्रमा सामाजिक एकता कायम गर्ने उपायहरू विविधताका। अब हेरौँ बहुसांस्कृतिक क्षेत्रमा सामाजिक एकता कायम गर्ने उपायहरू के के छन् त। विविधतामा एकता नै नेपालको शक्ति हो। यसलाई जोगाउन र थप मजबुत बनाउन निम्न उपायहरू अपनाउन सकिन्छ भनेर भन्ने। जस्तै पहिलो छ सांस्कृतिक सम्मान र सहिष्णुता। अरूको धर्म, भाषा र परम्परालाई आफ्नो जस्तै सम्मान गर्ने संस्कृतका आफ्नै जस्तो सम्मान गर्ने संस्कारको विकास गर्नुपर्छ। मेरो मात्र राम्रो भन्ने सङ्कीर्ण सोच त्यागेर सबैको राम्रो भन्ने भावना राख्नुपर्छ। त्यसै गरी दोस्रो छ समावेशी राज्यको प्रणाली, अर्थात् राज्यका हरेक संयन्त्र, प्रशासन, सेना, प्रहरी, राजनीतिमा सबै जाति र समुदायको समान पहुँच र प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। यसले सबैमा अपनत्वको के त यसले सबैमा अपनत्वको भावना जागृत गराउँछ भनेर भन्ने। त्यसै गरी तेस्रो छ भाषिक शिक्षा, अर्थात् विद्यालय स्तरदेखि नै बालबालिकालाई विभिन्न भाषा र संस्कृतिको बारेमा जानकारी दिनुपर्छ। एकअर्काका भाषा बुझ्दा आपसी समझदारी बढ्छ भनेर बुझ्ने। त्यसै गरी चौथो छ अन्तरसांस्कृतिक संवाद र कार्यक्रम। विभिन्न समुदायका मानिसहरू भेला भएर आफ्नो चाडपर्वहरू के त विभिन्न समुदायका मानिसहरू भेला भएर आफ्ना चाडपर्वहरूसँगै मनाउने, सांस्कृतिक आदान प्रदान गर्ने र सामूहिक छलफल गर्ने वातावरण मिलाउनुपर्छ। त्यसै गरी पाँचौँ छ भेदभावको अन्त्य। जाति, धर्म वा लिङ्गका आधारमा गरिने कुनै पनि प्रकारको भेदभावलाई कानुनी रूपमा कडाइका साथ नियन्त्रण गर्नुपर्छ। सामाजिक न्यायले नै एकताको जग बलियो बनाउँछ। साझा त्यसै गरी छैटौँ छ साझा राष्ट्रिय लक्ष्य, अर्थात् विकास, सुशासन र समृद्धिको साझा लक्ष्यमा सबै नागरिकलाई गोलबन्दी गर्नुपर्छ। जब सबैले देशको हितमा सोच्छन् तब सानातिना सांस्कृतिक मतभेदहरू अझेलमा पर्छन् भनेर भन्ने। अब निष्कर्षमा लेख्ने, विविधता नेपालको गहना हो। सबै जात जाति, भाषा र धर्मका मानिसहरूबीच विविधता नेपालको गहना हो। सबै जात जाति, भाषा र धर्मका मानिसहरूबीचको आपसी सद्भाव र समानताले विविधता नेपालको गहना हो। सबै जात जाति, भाषा र धर्मका मानिसहरू बीचको आपसी सद्भाव र सम्मानले नै विविधता नेपालको गहना हो। सबै जात जाति, भाषा र धर्मका मानिसहरू बीचको आपसी सद्भाव र सम्मानले नै नेपालीलाई विविधतामा एकता भएको देशको रूपमा जीवन्त राख्न सक्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अन्तिमौँ प्रश्न, प्रश्न नम्बर 22औँ छ। प्रश्न नम्बर 22मा सामुदायिक सहभागितामा स्काउटको भूमिकाबारे लेख्नुहोस् भनेर भनेको छ। स्काउट भन्ने बित्तिकै तपाईँको चाहिँ विशेष गरेर विभिन्न सेवा सर्भिसहरू प्रोभाइड गर्न कलेजहरूमा, स्कुलहरूमा निर्माण गरिन्छ है। तपाईँको चाहिँ फङ्सनहरू हुँदाखेरि कलेजमा विभिन्न कामको लागि सुरक्षा प्रदान गर्न होइन, हो त्यस्तो कामको लागि चाहिँ स्काउटको व्यवस्था गरिएको हुन्छ, जुन तपाईँहरूलाई थाहा नै होला स्काउटको बारेमा होइन।
अब प्रश्न नम्बर 12 मा हेरौँ, सामुदायिक सहभागितामा स्काउटको भूमिकाबारे लेख्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ। स्काउट एक अन्तर्राष्ट्रिय गैर राजनीतिक र स्वैच्छिक शैक्षिक अभियान हो। के र? स्वैच्छिक शैक्षिक अभियान हो जसले युवाहरूको शारीरिक, मानसिक र आध्यात्मिक विकासमा जोड दिन्छ। सेवालाई आफ्नो मुख्य मन्त्र मान्ने स्काउटले सामुदायिक सहभागिता र विकासमा निकै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ भनेर भन्ने। जस्तै सामुदायिक सहभागितामा स्काउटको भूमिकालाई निम्न बुँदाहरूमा स्पष्ट पार्न सकिन्छ। पहिलो छ विपद व्यवस्थापनमा सहयोग। भूकम्प, बाढी, पहिरो वा आगलागी जस्ता प्राकृतिक विपदका समयमा स्काउटहरू अग्रपङ्क्तिमा रहेर उद्धार कार्य, प्राथमिक उपचार र राहत वितरणमा खट्छन्। उनीहरूले समुदायमा विपद प्रतिकार्य सम्बन्धी चेतना फैलाउन पनि मद्दत गर्छन् भनेर भन्ने। त्यसै गरी दोस्रो छ स्वास्थ्य र सरसफाइ अभियान, अर्थात् स्काउटले गाउँटोलमा सरसफाइ कार्यक्रम सञ्चालन गर्ने, के त? स्काउटले गाउँटोलमा सरसफाइ कार्यक्रम सञ्चालन गर्ने, शुद्ध खानेपानीको महत्त्वबारे बुझाउने र खोप अभियान वा स्वास्थ्य शिविरमा के त? स्वास्थ्य शिविरमा बुझाउने र खोप अभियान वा स्वास्थ्य शिविरहरूमा स्वयंसेवकको रूपमा प्राविधिकहरूलाई सहयोग पुर्याउँछन् भनेर भन्ने। त्यसै गरी तेस्रो छ वातावरण संरक्षण, अर्थात् वृक्ष त्यसै गरी तेस्रो छ वातावरण संरक्षण, अर्थात् वृक्षारोपण गर्ने, वन विनाश रोक्न जनचेतना जगाउने, प्लास्टिक अर्थात् वृक्षारोपण गर्ने, अर्थात् वृक्षारोपण गर्ने, वन विनाश रोक्न जनचेतना जगाउने र प्लास्टिक जन्य फोहोरहरू व्यवस्थापन गर्ने जस्ता कार्यमार्फत स्काउटले वातावरणीय दिगोपनमा योगदान दिन्छ। त्यसै गरी चौथो छ सामाजिक चेतना र कुरीति उन्मूलन, अर्थात् समाजमा रहेका दाइजो प्रथा, बालविवाह, छुवाछुत र लागु पदार्थ दुर्व्यसन जस्ता सामाजिक विकृतिहरू विरुद्ध सडक नाटक, र्याली र छलफलहरू मार्फत समुदायमा सचेत गराउन स्काउटको सक्रिय भूमिका रहन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी पाँचौँ छ नेतृत्व र नागरिकता विकास, अर्थात् स्काउटले युवाहरूमा अनुशासन, आत्मनिर्भरता र उत्तरदायित्वको भावना विकास गर्छ। यसले समुदायलाई योग्य र इमान्दार नागरिक प्रदान गर्छ, जसले लोकतान्त्रिक मूल्य र मान्यताको रक्षा गर्छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी छैटौँ छ परोपकारी कार्य, अर्थात् अनाथालय, वृद्धाश्रम, अर्थात् अनाथालय, वृद्धाश्रम वा असहायहरूको सहयोगका लागि कोष सङ्कलन गर्ने र श्रमदान गर्ने कार्यमा स्काउट सधैँ तत्पर रहन्छ। दिनमा कम्तीमा एक सत्कर्म गर भन्ने उनीहरूको सिद्धान्तले समुदायमा सेवाभावको सञ्चार गर्छ भनेर बुझ्ने। त्यसै गरी सातौँ छ भिडभाड व्यवस्थापन र सार्वजनिक सेवा, अर्थात् विभिन्न भेला, जात्रा, धार्मिक उत्सव वा सार्वजनिक कार्यक्रमहरूमा भिड नियन्त्रण गर्ने र भक्तजन वा आगन्तुकहरूलाई सहयोग गर्ने कार्यक्रममा स्काउटको भूमिका प्रशंसनीय हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब निष्कर्षमा भन्नुपर्दा स्काउटले व्यक्तिलाई मात्र अनुशासित बनाउँदैन। अब निष्कर्षमा भन्नुपर्दा लेख्नुपर्दा स्काउटले व्यक्तिलाई मात्र अनुशासित बनाउँदैन, बरु सिङ्गो समुदायलाई सभ्य र सुरक्षित बनाउन पुलको काम गर्छ। स्वैच्छिक सेवा र सामुदायिक सहभागिता मार्फत स्काउटले राष्ट्रिय निर्माणको आधार तय पार्दछ अथवा गर्दछ भन्ने तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। सबैजनालाई शुभकामना, तपाईँहरूको इक्जामको शुभकामना, परीक्षाको शुभकामना। कक्षा 11 मा पढ्नुहुने जति पनि विद्यार्थी साथीभाइ बहिनीहरू हुनुहुन्छ, इक्जाम एकदमै राम्रो लेख्नुहोला। मैले अन्य सेटहरू पनि ल्याएर भिडियो अपलोड गरिदिनेछु तपाईँहरूको लागि। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँलाई अन्य जति पनि पास्ट इयरका मोडल सेटहरू छन् सोसियल स्टडीका र विभिन्न अन्य सब्जेक्टकाहरू पनि म ल्याउने नै छु। सम्पूर्ण विद्यार्थीहरूलाई इक्जामको शुभकामना है त। भाइ प्रतीक बहादुर कुँवरद्वारा। नमस्कार।